आधा नाम सुन्दै मान्छेको आधा बिराम हल भएर जान्छ जस्तो लाग्छ कि ह्याप्पी माइन्ड्स कि कहाँ जाँदैछ। ह्याप्पी माइन्ड्स त्यो अलरेडी पोजिटिभ भएर आउँछ कि आधा समस्या बाहिरै छोडेर आउँछ, त्यस्तो लाग्दैन?
त्यस्तो लागोस् सबैलाई हजुर सँगसँगै। ह्याप्पिनेस, पोजिटिभिटी अराउन्ड चाहिँ नाम सर्कल गर्नु पऱ्यो भनेर खोज्दै जाँदाखेरि चाहिँ डोमेन पनि अभाइलेबल थियो, so it ended up being Happy Minds.
Karma Media presents Nepal Right Now podcast with Suraj Prasai.
Not just नेपालको कम्युनिटी, ग्लोबल कम्युनिटी बन्छ यो चाहिँ भन्ने इन्टेन्सन चाहिँ त्यही थियो।
सो श्रीयाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
यहाँ चाहिँ धेरै युथहरूको लागि, जेनजीहरूको लागि केही छैन, केही हुँदैन नेपालमा भन्ने मानसिकताको लागि चाहिँ एउटा दरिलो गतिलो उदाहरण हो कि यस आफ्नो लागि होइन, पुरा कम्युनिटीको लागि केही गर्न सकिन्छ। तपाईँ त्यो इम्प्याक्ट दिन सफल अर्ली जेनजीको युथ हो। आफूलाई कसरी हेर्नुहुन्छ मैले यसो भन्दा?
Change maker.
Yeah, change maker.
त्यही त, हाम्रो generation we are very frustrated, we've had enough of the laybacks अनि अलिकति ट्रेडिसनल माइन्डसेट, जस्तो हो त्यसरी नै बस्नुपर्छ भन्ने जेनेरेसनको मान्छे होइन नि त हामी। अलिकति करेज छ, कन्फिडेन्स छ, हामीले नै चेन्ज ल्याउनुपर्छ भन्ने त्यो भित्रबाट मोटिभेसन पनि छ। So think we're the generation of change makers.
ह्याप्पी माइन्ड्सकै कुराकानी गरौँ ल।
हजुर।
आइडिया कसरी आयो, छोटोमा समराइज गर्दा?
Frustration. Imagine you're in the worst state of your life. त्यो स्टेटमा म छु भनेर रियलाइज गर्नु itself is a terrible feeling. त्यो स्टेटमा पुगेर हेल्प माग्न पनि गाह्रो कुरा नै हो।
It's help seeking.
Help seeking. Help माग्दाखेरि पनि नपाउनु भनेको that's the ultimatum that any humankind could ever face when it comes to worst life case scenario. त्यो बाँच्ने कि मर्ने सिचुएसनमा पनि मलाई हेल्प गर भन्दाखेरि no government, no society, no professional, no nothing. Purely out of frustration, अलिकति इगोमा पनि हानेको हो। सो जे भयो मलाई भयो, तर I am so sure म मात्र होइन, अरू पनि धेरै हुनुहुन्छ। One, I can't live like this and I can't let other people live like this भनेर चाहिँ इनिसिएटिभ लिएको एउटा प्योर बर्थ ह्याप्पी माइन्ड्सको चाहिँ त्यहाँबाट भएको।
ह्याप्पी माइन्ड्सको आइडिया जेनेरेट गर्ने मान्छे पनि यस्तै ह्याप्पी हुनुहुन्छ। तपाईँलाई अघि सुरुबाटै मैले पाउँदाखेरि जली हुनुहुँदो रहेछ तपाईँ। तपाईँको नेचर आफूलाई कसरी डिफाइन गर्नुहुन्छ, कस्तो हुनुहुन्छ तपाईँ?
Very laid back in a lot of ways. एकदमै I love conversations, I love hearing to people, I love talking to people. पहिला इन्ट्रोभर्ट थिएँ, तर अहिले चाहिँ I want to meet and speak with as many people as possible. जुन जोय, जुन लभ आफूमा छ, त्यो चाहिँ सक्दो सबैलाई बाँडौँ, आफू पनि फिल गरौँ, अरूको पनि लिउँ भन्ने माइन्डसेटमा चाहिँ try to live one day at a day, one time at a project भन्ने हिसाबले trying to just enjoy life.
तर श्रेया, त्यस्तो लाग्दैन तपाईँ जो देखिनु भएको छ, तपाईँ इन्ट्रोभर्ट हुनुहुन्थ्यो होइन, अनि तपाईँको अलिकति कन्टेन्टहरू हेर्दाखेरि चाहिँ त्यस्तो राम्रो विद्यार्थी पनि होइन, ए झोरे भने जस्तो पनि होइन होइन, तर जे हुनुहुन्छ त्यो त टाइम फ्रेमले तपाईँलाई सिकाएर बनाएको चिज हो नि त। तपाईँलाई देख्दाखेरि चाहिँ त्यस्तो इन्ट्रोभर्ट टाइपको हो जस्तो चाहिँ लाग्दैन। हुन त मान्छेको रेस्पोन्सिबिलिटी बढेपछि होइन, मान्छेहरू कम्युनिटीमा भिज्नु परेपछि होइन, बढी सोसलाइज हुन्छ नि मान्छे, त्यस्तै भए हो?
एड्याप्ट गरेको हो। मैले पहिला पहिला युनिमा प्रोजेक्ट पढ्दाखेरि अब क्लासको अगाडि गएर प्रेजेन्टेसन दिनु पर्दैन, कहिले के गरिदिने, कहिले के गरिदिने। लन्डनको I think one of the most life changing project that I've ever managed is project management पढ्दाखेरि। So we have to raise funds, अनि त्यो फन्ड्स चाहिँ बाटोको वरिपरि त्यो स्ट्रिट स्लिपर्सहरूलाई चाहिँ हामीले रफ स्लिपर्स भन्छौँ कि। सो हामीले पैसा जम्मा गरेर रफ स्लिपर्सहरूलाई चाहिँ सेल्टर होममा फुड, क्लोथ्स, टेन्ट दिएर वान नाइट स्पोन्सरसिप गरेर वान टु वान इन्टरेक्सन गर्ने प्रोजेक्ट थियो कि।
लन्डनमा?
लन्डनमा। अब एउटा त पैसा माग्न जान यति गाह्रो, म जस्तो मान्छे त्यो माथि बोल्न अप्ठ्यारो लाग्ने। अब ट्युब स्टेसनमा गएर बाल्टिङ थमाइदियो, पैसा माग्नु पर्ने, you have to talk about the concept, impact के हो भनेर। अब त्यो पैसालाई म्यानेज गरेर टिममा काम गर्नु पऱ्यो। त्यहाँ त फेरि सबै इन्टरनेसनल स्टुडेन्ट्सहरू, कोही के भाषा बोल्छ, कोही के भाषा बोल्छ, bringing everyone together in like calmness. अनि लास्टमा गएर जुन त्यो रफ स्लिपर्सहरूलाई पनि उहाँहरूको पनि आफ्नै पीडा छ नि त, आफ्नै फ्रस्ट्रेसन छ। Yes, I'm here to serve you, तर सर्भ गर्दा गर्दै राम्रो इन्टेन्सनले सर्भ गर्दाखेरि पनि उहाँहरूको साइडबाटको त्यो फ्रस्ट्रेसन, लोन्लीनेस, स्याडनेस, त्यो नेगेटिभ एनर्जी पनि देखेँ कि मैले।
अनि कन्भर्सेसन स्टार्ट गर्न मन लाग्ने, कुरा सोध्न मन लाग्ने, दिमाग यताउता भड्किने हुँदो रहेछ। I think त्यहाँबाट चाहिँ ड्रास्टिकली नै पर्सनालिटी चेन्ज भएको कि मेरो चाहिँ।
आहा।
That one specific project चाहिँ is very close to my heart.
आहा।
अनि त्यहाँबाट पनि अलिकति सोसियल अन्टरप्रिनरसिप, इम्प्याक्ट ड्रिभन प्रोजेक्ट्सहरूमा चाहिँ आँखा गइरहेको, तर बिस्तारै यही प्रोजेक्टहरूकै थ्रुबाट पर्सनालिटी चेन्ज हुँदै गएको।
नेपाल आइसकिसकेपछि नि त्यो पोस्ट कोभिडको सिनमा तपाईँ नेपाल फर्किनु भयो, के कुराले ट्रिक गर्यो कि मलाई जे समस्या मैले भोगेँ, देखेँ, बुझेँ र जे छ, जे परिरहेको छ मान्छेलाई, यो चाहिँ कम्युनिटीलाई नै इम्प्याक्ट हुने म काम गर्छु भन्ने चिज चाहिँ के कुराले तपाईँ त्यो यस्तो मुभमेन्ट छ नि, नो म त अगाडि आउनु पऱ्यो भनेर?
एउटा चाहिँ मलाई यो one to one touch, one to one impact जुन हुन्छ, यसको भ्याल्यु आफ्नै नै छ।
आहा।
मैले हजुरसँग इन्डिभिजुअली बसेर कुरा गरेर हजुरलाई त्यो "I hear you, you are important in this earth" भनेर जुन त्यो भ्याल्यु दिन सक्छु, जुन त्यो इम्पोर्टेन्ट दिन सक्छु, यसको ब्युटी आफै नै छ। तर मेन्टल हेल्थ नयाँ कन्भर्सेसन हो नि त नेपालमा।
आहा।
अनि मैले हजुरसँग बसेर यो कन्भर्सेसन गर्नको लागि हजुर एकजना मात्र न, हजुरको पुरै कम्युनिटीसँग कुरा गरेपछि बल्ल प्रब्लली हजुर you're gonna open yourself up enough so that म हजुरसँग बसेर त्यो कन्भर्सेसन गर्न सकौँ कि।
true.
Root cause, root cause, root cause खोज्दै जाँदाखेरि त कम्युनिटी नै छ नि त।
आहा। हो हो हो।
अनि यसो हेर्दाखेरि यो चाहिँ हाउस होल्ड कन्भर्सेसन हुनुपर्ने हो। खाना खानु बस्दाखेरि "How is your day" भनेर कन्भर्सेसन हुन्छ भने "Where is your mind at, how is your mood" पनि त नर्मल कन्भर्सेसन हुनुपर्ने हो।
आहा।
So how can I make this happen भन्दाखेरि कम्युनिटी भयो।
आहा।
त्यही भएर सुरुदेखि नै चाहिँ यो चाहिँ कम्युनिटी बेस्ड नै जान्छ, अनि not just नेपालको कम्युनिटी, ग्लोबल कम्युनिटी बन्छ यो चाहिँ भन्ने इन्टेन्सन चाहिँ त्यही थियो।
कस्तो लामो सोचेर काम सुरु गर्नुभयो नि तपाईँले, हुन्छ नि, लाइक तपाईँको क्लासको अडियन्स होइन कि मासको इम्प्याक्टमा तपाईँ जानुभयो नि कि थोरै क्लाइन्ट्स होस्, क्लाइन्ट होस् भन्नलाई पनि तपाईँ त्यो सर्भिस दिन सक्ने डिग्री होल्डर हुनुहुन्थेन कि फेरि कस्तो इन्ट्रेस्टिङ छ क्या, होइन?
हजुर। हजुर।
तर कैयौँ डिग्री होल्डर्सहरूलाई एकत्रित गर्नुभयो र त्यो प्रोजेक्ट तपाईँले सुरु गर्नुभयो नि, होइन? त्यो रुट कस्तो थियो, त्यो ट्राभल कस्तो थियो, अलिकति बताइदिनुहोस् न।
I think एकदमै सिम्पली बुझ्नु पर्दाखेरि I was taking therapy myself. नेपालमा इनिसियली फर्केपछि त कसैलाई चिनेको छैन। जति पनि अकाउन्टेन्ट, डक्टर्स, म्यानेजमेन्ट पर्सन्सहरू चिनेको थियो, सबै लन्डनमा चिनेको थियो। नेपालमा फर्किँदा म त रित्तो हात फर्केको हो नि त।
आहा।
3 महिना बसेर once I get better, I'm gonna go back भन्ने इन्टेन्सनले आएको। So when I had to start, yes, mom ड्याडको कनेक्सन्सहरू थियो, ठुलबा ठुलमम्मीको कनेक्सन्सहरू थियो, तर मेरो दिमागमा चाहिँ म त्यत्रो वर्ष बाहिर बसेर होला कसैको कनेक्सन युज गर्छु, हेल्प माग्नुपर्छ बिजनेसको लागि भने त्यो दिमागमा थिँदै थिएन कि।
आहा।
So when I started, I started with nothing. I started from zero. त्यत्रो 6 years of working experience, तर नेपाल आइसकेपछि त्यहीँ छोडेर आएँ।
त्यो त्यहीँ छोडेर आउनुभयो होइन?
मैले मेन्टरसिप चाहिँ लिएँ। मेरो उताको प्रोजेक्ट डिरेक्टर अझै पनि मलाई मेन्टरसिप दिइराख्नुहुन्छ प्रोजेक्ट म्यानेजमेन्ट रिलेटेडको नलेजेसहरूमा, तर जिरो।
आहा।
सो स्टार्ट गर्दाखेरि चाहिँ लिङ्कडिनबाट स्टार्ट गरेँ। One on one, ego aside, self respect aside, back end system बन्दैछ, just name the company, कम्पनीको कुन पोजिसनको मान्छे खोज्दै हुनुहुन्छ, shoot them a message.
आहा। आहा।
I started with zero. Message नगर्दा पनि I'm still at zero. Message गरेर रिप्लाई नगर्दा पनि I'm still at zero. नाइ भन्दा पनि I'm still at zero. I still got nothing to lose. तर एकजनाले रेस्पोन्स गर्यो भने I'm already a step ahead.
आहा।
So त्यसरी 3 महिना लगाएर मार्केट रिसर्च गर्दै, मान्छेहरू भेट्दै, को कहाँ छ कहाँ। म त नेपालमा पहिला कहिले पनि काम नगरेको मान्छे, यहाँको त त्यो कल्चरल सिस्टमै बुझेको छैन, अझै पनि बुझ्दैछु।
आहा।
मलाई आएपछि त्यो मोबाइल ब्याङ्क एप चलाउन कस्तो गाह्रो भइरहेको थियो कि there is something else called Connect IPS। अनि फेरि मोबाइल एप रे फर कन्भिनियन्स, तर पासवर्ड यताउता केही चल्यो भने फेरि you have to physically go into the bank. अनि एप्स पनि डिफ्रेन्ट छ। म त यो फाइनेन्सेसको वरिपरि जाँदाखेरि नै अब सो फ्रस्ट्रेटेड के, सिस्टमै बुझेको छैन नि त, कहाँ छु म भनेर। तर बिस्तारै नेभिगेट गर्दै, एड्याप्ट गर्दै जाँदाखेरि चाहिँ बुझ्दै गएँ कुन कुन लेभलको मान्छेलाई कस्तो कस्तो फ्रस्ट्रेसन छ, के के साइकोलोजिकल इस्युज छ, डिमान्ड के छ, निड्स के छ। आफू पनि फ्रस्ट्रेट भइरहेको थियो, but I was equally open to hearing from equally frustrated people.
True.
So अलिकति market knowledge, knowledge sharing, networking त्यतैबाट बिल्ड हुँदै।
so सुरुको प्लेटफर्म चाहिँ लिङ्कडिनमा तपाईँले आफूलाई एक्जिक्युट गर्नुभयो होइन? एउटा मेरो जिज्ञासा क्या तपाईँलाई, अब यो मेन्टल हेल्थको विषय थियो, साइकोलोजीको विषय थियो नि होइन, यो विषयलाई एक्जिक्युट गर्छु भन्ने आफ्नो जुन आइडियालाई एक्जिक्युट गर्दै लाँदा ती साइकोलोजिस्टहरूको साइकोलोजी चाहिँ कस्तो थियो जसको तपाईँ टिम बनाउन खोजिरहनु भएको थियो नि होइन?
They were very open. म प्लेटफर्म दिन्छु, क्लाइन्ट ल्याएर दिन्छु, हजुर जोड दिनुहोस् भन्यो भने त everyone is open for that. तर मैले के चाहिँ बुझेँ भने, I don't wanna get into trouble for saying this, तर not everyone is the best health care professional के।
अनेस्ट हुनुहोस् है प्लिज।
किनभने yes, everyone could be a doctor, but not everyone is gonna be a good doctor नि त। अनि मेरो लागि चाहिँ यो इनिसिएटिभ यस्तो इम्पोर्टेन्ट थियो कि मलाई थाहा छ नि त कति इयर्स मैले आफूसँगै त्यो सफरिङ राखेर कति पुगेपछि म हेल्प लिन गएँ। एउटा सर्भिस पनि मेरो I'm so lucky, मेरो first therapist herself was so good and she was so like hands on in supporting towards my wellbeing journey. उहाँ नराम्रो पढिदिएको भए, मैले सोचे जस्तो टर्न अराउन्ड नभएको भए, I would probably never talk about therapy ever in my life. So मेरो इम्पोर्टेन्स चाहिँ के थियो, यस मैले एउटा इमेल सुट गर्दैमा there are so many people who connected with me, तर now is the thing that I need to make sure that I select the best out of them. Degree छ भन्दैमा you are a good mental health professional भन्ने त छैन नि त। There are other attribute that comes along with it. हजुरको पर्सनालिटी के छ, why did you start, where do you see yourself?
True.
कोहीले चाहिँ इन्डिभिजुअली कुरा गर्नुहुन्छ, कोहीले चाहिँ सेक्टरसँग जोडेर कुरा गर्नुहुन्छ, and that's the beauty of it के। त्यसपछि किन त भन्दाखेरि त्यो मान्छेलाई हेल्प गर्नलाई हो कि पैसा कमाउनलाई हो? पैसा कमाउनलाई पनि therapist, there some people are really good, तर कोही कोही चाहिँ नलेज एक्सपान्ड गर्नलाई कन्सटेन्टली ट्रेनिङमा इन्भेस्ट गर्दै हुन्छ, बाहिरको कोर्सेस पढ्दै हुनुहुन्छ।
Right.
कहिलेकाहीँ चाहिँ थेरापिस्टहरू अड्किसकेपछि they just tend to prolong the session or just refer it. हजुर अड्केपछि के गर्नुहुन्छ भन्दाखेरि सुपरभिजन जान्छु, हेल्प सिक गर्छु भनेर भन्यो भने that's when you know that you are a good mental health professional.
म क्लाइन्ट ल्याइदिन्छु, तपाईँ सेसन गरिदिनुहोस् हो, तपाईँ सर्भिस दिनुहोस् होइन। त्यो कन्फिडेन्स चाहिँ त्यसको ब्याकग्राउन्ड के थियो कि म क्लाइन्ट चाहिँ ल्याउन सक्छु? किनभने हाम्रो सोसाइटी यस्तो हो कि मलाई समस्या छ भनेर हामी देखाउँदै देखाउँदैनौँ, देखाउनै रुचाउँदैनौँ। त्यो तपाईँसँग डाटाले नै भन्छ नि होइन, हामीसँगको डेटा के छ त्यो डेटाले चाहिँ प्रश्न बनाउँछ। भनेको हामीसँग क्लाइन्ट नभइरहेको अवस्था या क्लाइन्ट नआइरहेको अवस्था या क्लाइन्ट डिटेक्ट नभइरहेको अवस्था या क्लाइन्टले आफूलाई यो मेरो समस्या हो भनेर भन्न नसकिरहेको अवस्थामा यो दुइटा कनेक्सन चाहिँ कनेक्ट गर्न सक्छु भन्ने कन्फिडेन्स के थियो?
मार्केट रिसर्च र डिजिटल मार्केटिङको absence in the sector. Market research किन भन्दाखेरि म त यहीँ हुर्केको मान्छे, मलाई त थाहा छ, म यत्रो वर्ष भयो 16, 17, 18 इयर्स नेपालमा बसेँ, यो टपिक त कहिल्यै सुनेको थिएन। But I can also see that my parents always needed support with mindful parenting, how to handle a teenager. त्यसपछि मैले त यो 3 मन्थ्सको पाइलट प्रोजेक्ट गर्न थालेको थिएँ, तर वर्ड अफ माउथकै बेसिसमा I had decent pool of clients on my hand with zero digital presence. तर मैले बिस्तारै कुरा गर्दै गएँ, थोरै थोरै मात्र डिजिटल प्रेजेन्स दिँदाखेरि पनि I saw how people were so quick to respond के। सो अलिकति कन्फिडेन्सियालिटी दिनु, अलिकति फ्लेक्सिबिलिटी दिनु, थेरापीमा के एक्सपेक्ट गर्ने भन्ने कुरा चाहिँ क्रिस्टल क्लियर राखिदिएपछि it's not that difficult to let people know there is a safe space just for you. Whenever you're ready, we're here to serve.
भनेको त्यो गोपनीयता हुन्छ नि, त्यो चाहिँ अहिलेको क्लाइन्ट्सहरूको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि उनीहरू आफ्नो प्रब्लम सही हिसाबले सेयर गर्न रुचाउँछन् भने त्यस्तो लाग्यो।
100%. सो हामीले इनिसियली फर्स्ट 6 मन्थ्स जतिमा रिसर्च गर्दाखेरि चाहिँ, because हामीले इनिसियली अनलाइन काउन्सिलिङ मात्र भनेर स्टार्ट गरेको थियौँ, तर बिस्तारै कोभिड लिफ्ट अफ हुँदै गएपछि मान्छेहरूले चाहिँ म चाहिँ फेस टु फेस भेट्छु मेरो थेरापिस्टलाई भन्दै हुन्थ्यो।
फिजिकल पनि आउन ओके।
त्यति बेला एउटा मात्र थेरापी रुम थियो, but I could see that the demand was growing and I was so confused कि do people want or don't want online counselling, because नेपालमा त यो अनलाइन भन्ने कन्सेप्ट त एड्याप्ट गर्न, एक्सेप्ट गर्न गाह्रै छ नि त। So we did a market research, we still do. हेर्दाखेरि चाहिँ if there were 10 people coming forward for counselling, हजुर अनलाइन काउन्सिलिङ गर्नुहुन्छ कि फिजिकल गर्दाखेरि 8 people were still choosing for online counselling. किन भन्दाखेरि हामी फ्लेक्सिबिलिटी दिन्छौँ, बिहानको 6 बजे पनि सेसन लिन मिल्यो, रातिको 8 बजे पनि सेसन लिन मिल्यो, ट्राभल गर्नु परेन, घरमा बसेर कम्फर्टमा अफिसमा बसेर मान्छेले सेसन लिन मिल्यो।
आहा,
त्यसपछि म काउन्सिलिङ गइरहेको छु भनेर हजुर र थेरापिस्ट बाहेक कसैलाई थाहै हुँदैन। कन्फिडेन्सियालिटी त्यस्तो म्याटर गर्दो रहेछ कि।
ट्रु। अझ मेन्टल हेल्थको विषयमा अझ बढी नै होइन, किन मानिसहरू आफूलाई भएको समस्याहरू भन्न सक्दैनन् या भन्न रुचाउँदैनन्?
Yeah.
या यो सोसाइटीमा हामी सबै कुनै न कुनै लेभलमा चाहे त्यो डिप्रेस भन्नुहोस् या एन्जाइटी भन्नुहोस्, कुनै न कुनै मेन्टल हेल्थको इस्यु चाहिँ डिटेक्ट छ। यदि साइकोलोजिस्टहरू थेरापिस्टहरूलाई हामीले यो आफ्नो कुराहरू सेयर गर्ने हो भने होइन, अझ यहाँको जुन सिटी लाइफ त ज्यादा अझ होइन, त्यो मानिसहरू किन यो कुराहरू भन्न सक्दैनन् या रुचाउँदैनन्? त्यो बार कहाँनिर छ? के लाग्यो तपाईँलाई आफ्नो एक्सपिरियन्स हेर्दा?
स्टिगमेटाइजेसन। म आफैलाई पनि मलाई यस्तो भइरहेछ भनेर गाह्रो हुँदाखेरि I didn't reach out to my mom and dad first. म त I was exposed to यत्रो ठुलो सोसाइटी वेयर मेन्टल हेल्थ त एक्जाम टाइममा there used to be a mental health unit, counselors would be walking around, हरेक इमेलमा "If you're not okay, then the support is available" भनेर त्यस्तरी इन्डोर्स गर्ने सोसाइटीबाट आउँदाखेरि त when I was finally not doing well, finally, I didn't feel confident to go and talk to my parents, whereas I'm very close to my parents. किन भन्दाखेरि त्यो कन्भर्सेसन कहिले गरेकै छैन, कसैले गरेको फर्स्ट ह्यान्ड सुनेको पनि छैन। When I'm happy, when there is good news कुरा सेयर गरिन्छ, ब्याड न्युज सेयर गर्न गाह्रो अप्ठ्यारो पर्दा कुरा गर्न त गाह्रै हुन्छ नि त। त्यो कुरा कसरी इनिसिएट गर्ने पनि थाहा छैन, भन्यो भने अर्को मान्छेले कसरी रेस्पोन्स गरिदिन्छ भन्ने डर पनि हुन्छ कि।
स्टिगमाटाइज नै भयो।
या Mere reason, example, root cause भनेको चाहिँ स्टिगमेटाइजेसन नै हो, अहिले पनि छ।
true.
कुन लेभलमा छ भन्ने कुरा चाहिँ मैले थाहा पाएको थिइनँ। अहिले हेर्दै जाँदाखेरि चाहिँ नेक्स्ट लेभलै रहेछ भन्ने चाहिँ फर्स्ट ह्यान्ड देखिरहेको, like well educated people, well travelled people पनि मेन्टल हेल्थ भनिसकेपछि म बरु घरै बस्छु, I will not come seek the support भनेर त्यो थेरापीमा टर्नै नै नहुने कि, but the person is in dire need of professional support, medication, guidance, all of it, but no. So no.
आउँदैन।
So हाम्रो एजुकेसन सिस्टमले सिकाएको पनि होइन, तर एजुकेसन सिस्टमले सिकाएको नै भएको भए पनि उहाँ अगाडि चाहिँ नआउने कि।
अहिले यसो हेर्दाखेरि चाहिँ यहाँहरूले थेरापी पनि चलाइरहनु भएको छ, अनलाइन सर्भिस पनि गरिरहनु भएको छ होइन, like physical one to one counselling पनि छ। कस्तो कस्तो समस्या, कस्तो कस्तो क्लासमा कस्तो कस्तो अप्रोच लिएर आउँछ तपाईँहरूसँग आउँदाखेरि, लाइक त्यो भेराइटिज अफ केसेसहरू कस्तो छ?
अब मैले हेर्ने भनेको चाहिँ उनीहरू एन्ट्री हुँदाखेरि जुन क्लेम्ड सेल्फ एसेस्ड इस्यु जे हुन्छ, सेल्फ रिफरल गर्दाखेरि त्यो मात्रै हेर्न पाउँछ।
आहा
त्योभन्दा भित्र भनेको सुपरभाइजिङ टिम, क्लिनिकल टिमहरूले हेर्ने कुरा भयो।
आहा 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 आहा
Relationship issues is something that is very common across all age group, across all generation. नेपालमै बस्ने नेपाली ओर बाहिर बस्ने नेपालीमा पनि, be it relationship with the parents or be it relationship with your colleague or be it relationship with your spouse or in-laws.
आहा आहा
तर either way interpersonal skills र वर्क प्लेसमा पनि भेरी कमन नै छ।
अरू वर्क प्लेस? ओके फाइन। आहा
तर इन जेनरल हेर्दाखेरि चाहिँ रिलेसनसिप इस्युज, रिलेसनसिप म्यानेज गर्न नआएको, कन्भर्सेसन गर्न नआएको, इन्टरपर्सनल स्किलले गर्दाखेरि रिलेसनसिप इम्प्याक्ट हुँदाखेरि चाहिँ फरवर्ड भएको केसेसहरू चाहिँ एकदमै नै कमन छ।
आहा त्यो लाइक त्यो पहिलोपटक उनीहरूलाई हेर्दाखेरि कस्तो देख्नुहुन्छ र थेरापी पछि निस्किँदा कस्तो पाउनुहुन्छ? हुन त थेरापी त धेरै सेसनहरू हुन्छ होइन, पटक पटक सेसनमा यहाँहरूले त्यो सेड्युल मिलाउनु भयो होला, त कस्तो पाउनुहुन्छ त्यो पहिलोपटकै थेरापीको कुरा गरौँ न, फिजिकलको कुरा गर्दैछु म।
मैले ह्यान्ड्स डाउन, अब म त I don't get to interact with the clients as much, तर हेरे अनुसार फर्स्ट सेसन हो कि फलोअप हो पनि थाहा हुँदैन बाहिरबाट हेर्दा।
true. आहा
People just hide it so well. But therapy rooms कहिलेकाहीँ चाहिँ इन बिट्विन सेसन्स म चाहिँ आफ्नै रुम छोडेर एकछिन गएर थेरापी रुममा बसेर चिल गरेर आउँछु कि।
आहा
अनि इन बिट्विन सेसन्स एउटा थेरापी सकेपछिको room, there is just tissues everywhere, there is like scribbles, notes, अनि त्यो एम्बियन्स देख्दाखेरि, त्यो रुमको एनर्जी फिल गर्दाखेरि चाहिँ people just hide it so well. They just need a confined, confidential space that is safe for them and they just let it out. त्यो रुम सक्यो, भर्खर त्यत्रो रोयो करायो, त्यत्रो चित्त दुख्ने कुरा गऱ्यो, बाहिर निस्किँदाखेरि they look just the same. So I will never know. तर ड्रास्टिकली चेन्ज भएको मान्छेहरू पनि देखेको चाहिँ छु मैले। कोही कोही चाहिँ इन्डिभिजुअली नै स्पेसल रिक्वेस्ट लिएर आउनुभयो कि त केही केही भयो र म्यानेजमेन्टले मलाई फ्ल्याग गर्यो र लङ ड्युरेसन गएको कुनै कुनै क्लाइन्ट्सहरू चाहिँ मैले त्यो हुन्छ नि थेरापीले गर्दाखेरि पोजिटिभली इम्प्याक्ट भएको चाहिँ देखेको नै छु। तर इन्ट्रेस्टिङ is बाहिरबाट हेर्दाखेरि everyone looks fine. There is always a very confident body posture, very well dressed and all of it. Therapy रुममा गएर रुम हेर्दाखेरि चाहिँ it's tells a different story के।
यस्तो लाग्छ एउटा क्यारेक्टर निभाइराखेको छ होइन?
There is a mask on.
हेर्दा सब ठिकठाक छ तर भित्र चाहिँ भूकम्पै छ नि उसको होइन? सप्रेसन छ, पीडा छ।
तर हामी पनि त त्यो हो नि, therapy room or without therapy room. अहिले I look very happy and jolly in front of you, but you don't know what's happening with me. मेरो क्लोजेस्ट फ्रेन्डसँग बसेर जुन रूप निस्किन्छ मेरो, जुन कुरा निस्किन्छ त्यो हेऱ्यो भने त but you living such a high life, you living such a fancy life, what do you mean भन्छ नि त उनीहरूले त। So everyone has those phases.
त्यस्तो फिल हुन्छ श्रेया कहिलेकाहीँ आफूलाई?
It's very difficult to work here in Nepal. तर त्यस्तो गाह्रो पनि होइन, तर yeah there are highs and lows. कहिलेकाहीँ हाइज एन्ड लोज अफ्टन आउँछ र एकदमै गाह्रो भइदिन्छ, कहिलेकाहीँ चाहिँ आफ्नै स्केलमा आउँछ र म्यानेजेबल हुन्छ।
मानिसहरूलाई गाह्रो के अरे भने अरूलाई इन्करेज गर्न सजिलो छ क्या, यो त्यो यहाँ त्यहाँ होइन, अनेक क्वेट्सहरू भन्छौँ होइन, मोटिभेट गर्छौँ, तर मान्छेले सेल्फ आफूलाई मोटिभेट गर्नु चाहिँ मुस्किल कुरा हो।
एकदम। मेरो फोनको कभरमा पनि अफर्मेसन्स, मोटिभेसन कोट्स हुन्छ,
चेन्जेस हुन्छ कि सेम हुन्छ?
चेन्ज भइरहेको छ depending on the mood and the schedule. DMs, WhatsApp हेऱ्यो भने पनि कसैलाई गाह्रो अप्ठ्यारो पऱ्यो भने they feel confident, comfortable enough to reach out, भेन्टै गर्न भयो भने। तर when it comes to myself, बिहान कुन मुडमा उठेँ, के भइरहेको थियो भनेर त्यो मोटिभेट गरेर बेडबाट निस्किन चाहिँ गाह्रो पर्छ कि कहिलेकाहीँ। It's not always 10 on 10 every day, right? कुनै दिन 2 on 10 भएको दिन चाहिँ यस्तो you start questioning your entire existence एउटा, अनि I am doing this all for everyone else, तर म आफै यस्तो फिल गरिरहेको छु भने is it worth it, what am I doing भनेर क्वेसनिङ पनि जान्छ कि। तर त्यस्तो बेला again, why am I targeting the communities? कम्युनिटीको त इम्प्याक्ट, रेस्पोन्स, इङ्गेजमेन्ट देखिन्छ नि त।
कहिलेकाहीँ म के गर्दैछु भन्ने चिजले आफूलाई एन्जाइटी भएको र अलिकति गिभअप भने जस्तो पनि थियो,
अझै पनि हुन्छ नि। इट्स अब चाहिँ there is no going back भन्ने चाहिँ छ।
अब त हुनु भएन भने जस्तो।
Like if I don't do it then who will भन्ने एउटा भोइस, इनर भोइस चाहिँ छ। A lot of the times I see policy is not there, willingness to invest is not there, because startup भनिसकेपछि स्टार्टअप पनि फेज वाइज जान्छ, त्यही अनुसारको प्रोजेक्ट्स हुन्छ, फरवर्ड जानुपर्छ, तर त्यही भनेअनुसारको हेल्पिङ ह्यान्ड्स पाइदिँदैन नि त, स्पेसली मेन्टल हेल्थमा भनिसकेपछि। So it gets very like questionable कि अब I can't be stuck forever, how long before people change their attitude and behavior and budget भन्ने कुरा त it's questionable. अब म कुरेरै बसेर पनि त भएन नि त। So it does get very frustrating as well. कहिलेकाहीँ चाहिँ let's look for something else भन्ने दिमागमा पनि जान्छ, तर there is a inner voice, if I don't do it then who will, there is no going back now भन्ने चाहिँ छ।
कुन बेला चाहिँ यस्तो लाग्छ कि म जे गरिरहेको छु मभन्दा बाहेक मभन्दा माथि उठेर मैले के गरिरहेको छु भन्ने?
Almost every day. मलाई deep down, what was something that you wanted to do ever since you were a child भन्नुभयो भने I always wanted to seek for a 9 to 5 job. I think I was
ड्याडीको जबले पनि अलिक फ्रस्ट्रेट गराएको थियो होइन, कामले बिजनेसले भनौँ न होइन।
हजुर, yeah. म त I was such a good employee के। If anyone was to ever hire me, I'm such a good employee.
त्यो यहाँले लन्डनमा त्यो मिस गरिसक्नु भएको छ, त्यहाँ छोडेर आउनुभयो होइन, यो सोच्नुहुन्छ भने पनि त्यो फ्यान्टासी मात्रै हो अब।
हजुर, या, तर it's just a fantasy, but अहिले पनि त I'm still in 9 to 5 job नि। It's just that over time धेरै चलिरहेको छ मेरो चाहिँ। तर त्यो 9 to 5 जबमा बस्दाखेरि मेरो चाहिँ माइन्ड एकदम क्रिएटिभ, अनि I would always look for new things to do, easy things to do. अनि even though it's just a sales target, at the end of the day customer relation चाहिँ इन्भेस्ट गर्न मन लाग्ने कि। तर मेरो जबले बाउन्ड्रिज दिन्थ्यो धेरै, would always put me inside a box. University was the same, पढ्न मन लाग्ने कि लेख्न मन लाग्ने कि, अनि युनिभर्सिटीको गाइडलाइन चाहिँ छुट्टै हुने, अनि प्रोफेसरले पनि it is what it is भनिदिएपछि सक्यो।
ओ सक्यो।
Now this world that have entered, I don't have a box. यसले गर्दाखेरि चाहिँ the freedom to be as creative, as weird, as funny, as depressing as I want with work is something that I enjoy so much. अहिले पनि कसैले दिनुभयो भने probably I will not go, तर there is this voice के If not me, then who will भनेर। So I listen to hear it.
त्यो मानिसहरू नि मास्क चाहिँ किन लाउँछ होला है? मास्क मान्छेहरूमा यति चाँडो स्विच गर्न सक्ने अनि लाग्छ सब ठिकठाक छ होइन। अघि हामीले क्लाइन्ट्सको कुराकानी गर्दै थियौँ नि कि यस्तो लाग्छ सब ठिकठाक छ त यो मानिस त किन आइरहेको छ भने जस्तो। तर जब तपाईँ थेरापी रुममा छिर्नुहुन्छ लाग्छ जिन्दगीका आधा आँसुले त्यहीँ बितायो, त्यहीँ बगाएर आयो होइन। मान्छेलाई भ्यालिडेट गरिदिनु, मान्छेमा इम्पेथी राखिदिनु र मान्छेलाई सुनिदिनु अहिले सबैभन्दा ठुलो खोजीको कुरा हो नि होइन। कि श्रेयाले मलाई सुनिदियोस् न यार, कोही त मलाई सुनिदिने मान्छे होस् न, मलाई बुझिदिने मान्छे छैन।
Oh.
हामी यो खोजीमा हुन्छौँ नि।
Yeah. I'll give an example of a child. कोही बाउआमाले बच्चा हुर्काउँदाखेरि, सानो बच्चा 2-3 years, 3-4 इयर्सको बच्चा हुर्काउँदाखेरि उसले बोलेको, उसले त जिब्रिस बोल्छ नि त, उसले टेन्टेटिभली यो भनेको भनेर बच्चाको ल्याङ्ग्वेज बुझिदिन्छ। हामीले रोइदिँदाखेरि गएर अटेन्ड गरिदिन्छ, भोक लाग्दाखेरि बसेर खान्छ। We spend time, nurture them in such a safe and nice environment कि त्यो बच्चा हुर्किँदाखेरि टेन्सन फ्री हुर्किन्छ। अनि they get weird, बच्चा छुकछुक गर्छ, उटपटाङ उटपटाङ काम गर्छ, दिमाग पनि उसको त्यस्तै चल्छ नि, यस्तो बदमासी कहाँबाट आउँछ दिमागमा भन्छ नि। That's how everyone is के डिप डाउन। तर जब हामी ठुलो हुँदै गयो, we started losing the bits and pieces of that. We talk, खुलेर बोल्दा पनि मान्छेले बुझिदिँदैन, टाइम स्पेन्ड गर्नको लागि एकअर्कासँग भ्याल्युज म्याच हुँदैन भने जस्तो मान्छे भेटिँदैन, बुवा आमा आफ्नो लाइफमा, छोराछोरी आफ्नो लाइफमा, सबैजना मोबाइलको लाइफमा, कनेक्सन लुज हुँदै गयो। त्यो फ्रिडम अफ एक्सप्रेसन पनि डिप्रेस, अलिकति डिमिनिस हुँदै गयो। त्यसपछि जुन यो वियर्डनेस, ह्याप्पिनेस, जलिनेस मुड छ नि, त्यो पनि कम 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 हुँदै गइसकेपछि चाहिँ मान्छेले आफैलाई सिचुएसन एसेस गरेर they start putting on different mask के। तर utmost point of happiness and true self भनेको चाहिँ हामी बच्चामा हुँदा जुन त्यो वियर्डनेस र जलिनेस थियो नि, अहिले पनि सोच्यो भने मलाई मेरो माइन्ड बेस्ट कति बेला चल्छ भने when I can be as weird as I can. अनि अहिले पनि मार्केटिङ क्याम्पेन्सहरू हेऱ्यो भने let's think outside the box, अलिकति वियर्डनेससँग सोच्यो, let's make people awkward भनेर दिमाग त्यहाँबाट फुर्छ। अनि why do I have this? Because I have a safety of my team, of my client, of the market, of the community, of the parents. अनि त्यही भएर म चाहिँ गरौँ भनेर त्यो सोच्न सक्छ नि त। त्यसरी नै अरूको काममा चाहिँ किन छैन, किन भने जतिको पनि गर्दैन त इम्प्लोइजहरूले भनेर जुन यो फ्रस्ट्रेसन देखिन्छ नि वर्क प्लेसमा, because उसले त्यो कहिले सेफ्टी नेट पाएकै छैन, ऊ आफ्नो वर्क प्लेसमा कहिले कम्फर्टेबल फिल गरेकै छैन, त उसमा त्यो एक्सपेक्ट गर्न त वान साइडेड एक्सपेक्ट गर्न त मिलेन नि त। सो मैले हेर्दाखेरि चाहिँ चाइल्डहुडको अल्टिमेट वियर्डनेस, जलिनेस, त्यो freedom of being understood and expressing yourself, त्यो भइराख्यो भने चाहिँ people can be as happy as they want, as fulfilled as they want. अनि लाइफ चाहिँ फुल फ्लेज 100% पैसा वसुल पाराले बाँच्छ होला कि।
त्यो हजुरको चाहिँ डेभलपमेन्टल साइकोलोजीमा चाहिँ यो चिज चाहिँ फेज बाई फेजहरू हामी एनालिसिस गर्छौँ होइन।
Yeah.
हजुरले अघि कुराकानी गर्दाखेरि चाहिँ बच्चा बेलामा जसरी बुझिन्छ र जसरी बुझाइन्छ नि त्यसरी बुझ्ने मानसिकता उसको विकासक्रम सँगसँगै हराएर जान्छ होइन। उसको फिजिकल डेभलपमेन्ट सँगसँगै उसका कग्निटिभ साइकोलोजीहरू होइन कसरी डेभलप भएर जान्छ, उसको सोसियल कनेक्टिभिटी कसरी बढेर जान्छ भन्ने चिज सँगसँगै साइकोलोजी, प्यारेन्टिङ, अन्डरस्ट्यान्डिङ पनि फरक भएर जाँदो रहेछ है।
Yeah. Oh. Yeah.
यो सायद मलाई लाग्छ जेनजीले जति कसले फेस गरे होला र
तर I think हाम्रो generation onwards and after this चाहिँ पेरेन्टिङ पनि ड्रास्टिकली चेन्ज हुन्छ।
ड्रास्टिकली ट्रु।
पेरेन्टिङ चेन्ज भइसकेपछि नेक्स्ट जेनेरेसनको वेलबिङ, साइकोलोजी आफै चेन्ज हुँदै जान्छ कि। सो I have,
त्यो आउने generation, हामीले यहाँ सिकेको चिज चाहिँ आउने जेनेरेसनलाई कसरी सेपिङ गर्ने भन्ने चिजमा हामीले अप्लाई गर्न सक्छौँ भन्ने तपाईँको बुझाइ हो।
हजुर, एकदमै कन्फिडेन्स पनि छ र होप पनि छ, because we have so much access to information. There are so many workshops being done, there are so many videos and content, educational materials out there. अहिलेको पेरेन्ट्स हामीले पनि यो कुरा बुझेनौँ र पढेनौँ भने चाहिँ next generation is gonna be equally messed up as us.
True.
तर we have so much power to make sure कि अपकमिङ जेनेरेसन चाहिँ is gonna be like more well settled and calm. They know emotions.
अहिले पनि रिल्समा हेर्दाखेरि वेस्टको युजली किड्सहरूलाई ट्यान्ट्रम्स थ्रो गर्दा, कुरा गर्दाखेरि नचिच्याएर, नरोएर राम्ररी भन न के फिल गरिरहेको छ। Parents, they keep their calm as well, right? They equally helping the kids label their emotions as they're growing up. Label पनि हाम्रो चाहिँ why are we too late is बाहिरबाट हेर्दाखेरि चाहिँ मलाई रिस उठिरहेछ, I label my emotion as anger, तर डिप डाउन किन रिस उठ्यो त भनेर तल तल हेर्दै जाँदाखेरि there is hurt, there is distrust, there is whatever the underlying issues is. हामीलाई त त्यो इमोसन लेबल गर्न ढिला सिक्यौँ नि त। तर अबको नेक्स्ट जेनेरेसन्सहरू, they are very forward, they know exactly के भइरहेको, कस्तो भइरहेको छ। र यो कुरा, यो ट्रान्सफर्मेसनमा चाहिँ हाम्रो generation holds a lot of power के।
यस्तो सोसियल मिडिया प्लेटफर्मलाई हेर्ने हो भनेदेखि चाहिँ मिसइन्फर्म र डिसइन्फर्मको कुराकानी गरौँ न। मलाई लाग्छ यो पनि कहीँ न कहीँ अहिलेको जुन प्रब्लम्सहरू हामी देखिरहेको छौँ, पाइरहेको छौँ, यसको ठुलो फ्याक्टर चाहिँ हामी के कन्टेन्ट कसरी कन्ज्युम गरिरहेको छौँ भन्ने कुराले पनि म्याटर गर्छ। यो कुरालाई हजुरले कसरी एनालिसिस गरिरहनु भएको छ?
पहिला चाहिँ I thought as long as any content made it to media is actually true. तर बिस्तारै बुझ्दै गयो, a lot of the times little knowledge is too dangerous भन्छ नि, and there are a lot of people who are out there speaking content with so much confidence कि you would actually believe that it is true, whatever that they're spreading it out there. तर अब चाहिँ at least we have a knowledge कि कन्टेन्ट पेज भेरिफिकेसन हेर्नको लागि, not as in the blue tick, but कसले कन्टेन्ट हाल्यो उसको बायो डिस्क्रिप्सन त माथि हुन्छ नि त। त्यो एकचोटि पढेर मात्र मान्छेलाई फलो गर्ने जतिको सिक चाहिँ छ। त्यसपछि क्रस भेरिफिकेसन, मैले एउटा कुराको यो वर्ड भनेको के हो भनेर त्यो भिडियोको थ्रुबाट थाहा पाए पनि I want to know more about this topic भनेर साइडमा गएर रिसर्च पनि गरिन्छ नि त। ChatGPT is a great platform to see के हो के होइन, एकदमै सिम्पलेस्ट वर्डमा बुझ्नको लागि। Explain it to me as if I'm 5 भनेर एक्सप्लेन गर्नु लगायो भने पनि there is so much platform accessible to us to see मैले भर्खर हेरेको, पढेको, बुझेको कुरा ट्रुथ हो कि होइन भनेर। Plus it also gives you an alleyway कि फर्दर एक्सप्लोर गर न त।
कन्टेन्टमा चाहिँ भेरिफिकेसन गर्ने कुरा भयो, प्लेटफर्मलाई पनि क्रस गर्ने कुरा भयो, तर कति कुरा चाहिँ एक्सपिरियन्स गरिसके पछाडि नै थाहा हुने कुराहरू पनि हुन्छ कि होइन। त्यो खास गरी म चाहिँ यसो हेर्दाखेरि ज्यादा से ज्यादा महिला दिदीबहिनीहरू हाउस होल्डहरू चाहिँ एकदमै चाँडो इन्फ्लुएन्स हुने कि होइन, ऊ यस्तो रहेछ त्यो, लाइक एउटै ग्लासमा पानी छ नि, यो ग्लासको पानी यसरी खायो भने चाहिँ वेट लस हुन्छ भन्यो भनेदेखि हुन्छ नि एक खालको त्यो।
ट्रु, त्यो त अवेरनेस नभएर हो। हामीमा जति कम सेल्फ अवेरनेस भयो त्यति नै अरूले जे भन्ने त्यही सुन्दै जाने, बुझ्दै जाने त हो। सेल्फ अवेरनेस यस्तो पनि हो कि I know not everything that I see on social media is true भन्ने पनि त सेल्फ अवेरनेस हो नि त।
ट्रु।
तर कति कुरा चाहिँ हामी we are constantly seeking for validation and reassurances. जसले जे भन्दै पनि ओके, हजुरले दिएको इक्जाम्पल हेर्दै ग्लासको XYZ पानी खाएर म दुब्लो हुन्छ भनेको, दुब्लो किन हुनु पऱ्यो validation to fit into the society, सोसाइटीको ब्युटी स्ट्यान्डर्ड्सको लागि जान। सो अगेन सेल्फ अवेरनेस नहुँदाखेरि चाहिँ you will seek for validation, reassurances from your in-laws, from your parents, from social media. You will constantly lean for different platforms and approaches कि तपाईँ चाहिँ वान अफ देम होस्, तपाईँलाई चाहिँ कसैले हेरिदियोस्, बुझिदियोस् भन्ने कुरा नि हो। तर इन जेनरल I think अहिलेको हाम्रो प्रिभियस जेनेरेसन्स, मम्मी बाबाकोहरू जेनेरेसनमा चाहिँ my mom and dad still sends me weirdest contents के, यस्तो यस्तो भन्ने छ अरे, यस्तो लगाउनुपर्छ कपालमा, यस्तो लगाउनुपर्छ मुखमा, चाडपर्व गर्दाखेरि पनि यो यसरी नै गर्नु, मम्मी किन भन्दाखेरि मैले टिकटकमा देखेको थिएँ भनेर। सो सेल्फ अवेरनेस कम हुँदै जाँदाखेरि पनि हो।
अनि त्यो भिजुलाइज र कन्टेन्टको यस्तो चाँडो इम्प्याक्ट हुँदो रहेछ, जे कुरा हामी भिजुअलमा हेर्छौँ नि त्यो चिजले चाहिँ इमेजेसहरू दिने हो नि त हामीलाई त होइन। तपाईँलाई त्यो अर्कै चिजमा पुर्याइसकेको हुन्छ क्या, त्यसको इम्प्याक्ट यस्तो इमिडिएट हुन्छ कि अब लाइक कुनै चिज गर्यो, खायो, युज गर्यो होइन, या त्यो एक्सर्साइज गर्यो, जे गरे पनि हुन्छ नि, तपाईँ यस्तो हुनुहुन्छ भने जुन ट्रान्सफर्म, जुन भिजुलाइजको जुन इम्प्याक्ट छ त्यसले पनि कहीँ न कहीँ हाम्रो अहिलेको सोसाइटीलाई डिस्ट्र्याक्ट गरिरहेको छ, इन्फर्म मिसइन्फर्म गरिरहेको छ चाहिँ जस्तो लाग्छ होइन।
त्यो त हो। अघि भने जस्तै जो पनि कन्टेन्ट क्रिएटर बनेकै छ with little information, with more information, अनि कसैले फ्ल्याग गरिहाल्यो this is not true भन्दाखेरि पनि the access to put that content down पनि कम नै छ। अहिले I think नेपालमा चाहिँ अकाउन्ट्सहरू सस्पेन्ड हुने trend is getting very common कसैले फ्ल्याग गरिदिँदाखेरि। तर Facebook is not as active, अनि हाम्रो older generation specially are very active on Facebook and TikTok.
जहाँ चाहिँ इन्फर्मेसन फल्स हुँदाखेरि कि त ट्विस्टेड हुँदाखेरि यसलाई चाहिँ डाउन गर्नुपर्छ, रेक्टिफाई गर्नुपर्छ भनेर सेन्स अफ अथोरिटी पनि छैन एज अ क्रिएटर।
छैन।
सो यो कुरा चाहिँ रेगुलेसनमा पनि छैन नि त।
कम्तीमा जेनजीले चाहिँ अहिलेको जेनेरेसनले, अहिलेको छोराछोरीहरूले, बच्चा बच्चीहरूले चाहिँ कन्टेन्टलाई पनि सेन्सर गरिदिनुपर्छ कि आफ्नो गार्जेन्सको लागि, र आफै पनि कन्टेन्ट चाहिँ होइन सेल्फ सेन्सर्ड पनि कन्टेन्टमा रहनुपर्छ कि भन्ने कुरा चाहिँ होला होइन?
सेन्सरमा भन्दाखेरि इन जेनरलै हुनुपर्ने कुरा चाहिँ हो। सपोज सो यो विक भनेको ह्याप्पी माइन्ड्सको लागि सुसाइड प्रिभेन्सन एन्ड अवेरनेसको विक हो कि।
आहा आहा
Yes, I want to let people know stigma छैन सुसाइडको कुरा गर्दैमा, मैले सुसाइडको टपिक गर्दैमा कोही ट्रिगर भएर ऊ पनि सुसाइड गरिहाल्छ भन्ने पनि हुँदैन। ट्रिगरसम्म हुनसक्छ यस, तर त्यही भएर ट्रिगर वार्निङ चाहिन्छ नि त। सो त्यही भएर हाम्रो जति पनि यस्तो अलिकति क्रुसियल इन्फर्मेसन जान थाल्यो, अलिकति इम्पोर्टेन्ट टपिकको कुरा गर्न थाल्यो भने 2 सेकेन्ड्स 3 सेकेन्ड्सको भयो भने ट्रिगर वार्निङ जान्छ कि, not just word trigger warning, तल के कन्टेन्ट छ भनेर पनि लेखेर जान्छ।
आहा
सो that मैले स्पाइरल गर्दा गर्दै देखिहालेँ भने I can still swipe it away.
आहा आहा
तर यत्तिको ट्रिगर वार्निङ, यत्तिको इन्फर्मेसन के कन्टेन्ट हेर्दैछौ भन्ने कुरा चाहिँ सोसियल मिडियामा सबै ठाउँमा हुनुपर्ने चाहिँ हो।
आहा
त्यो भनेको I am trying to respect अरूहरूको doom scrolling time as well.
True true
के मुडमा हुन्छ, suppose I am someone who's survived intrusive thoughts and behaviors होइन, स्क्रोल गर्दा गर्दै मैले त्यो देखिहालेँ भने त म त एकैछिनमा I might feel triggered, I might 2 सेकेन्ड्समै पहिलाको सिचुएसनमा जान सक्छ, के मुडमा हुन्छ, के सोचमा पुगिरहेको हुन्छ।
हो।
सो त्यो 2 सेकेन्ड्सको ट्रिगर वार्निङ्सले मात्र दिँदाखेरि पनि मान्छेको त एन्टायर त्यो स्पेसै रेस्पेक्ट गरेको फिल हुन्छ नि त।
अहिले हामी घरमा लाइक खाना खाने होइन, डाइनिङ गरिराखेको छौँ भने पनि चारजना छ भने चारवटा हातमा मोबाइल हुन्छ होइन। हामी हिजो बच्चा बच्चालाई भन्थ्यो क्या मोबाइल नहेरेर खाना खाने बेला भन्थ्यो होइन। अब झन् टिकटक पनि खुल्यो, त्यस्तो अफेन्सिभ पनि होइन तर खुल्यो होइन।
Yeah.
चारतिर चारजनाले मोबाइल हेरेर चाहिँ आफ्नो कन्टेन्ट आफ्नो हिसाबले कन्ज्युम गरिराखेको छ। हाम्रो सोसियल कनेक्टिभिटी डिस्कनेक्ट कहाँबाट छ भन्ने कुरा त्यो चाहिँ एकदमै राम्रो इक्जाम्पल हो कि अरू कुरै लिनु भने हामी खाना खाने टाइम जहाँ सबैभन्दा बढी सोसियलाइज हुन सक्छौँ नि त, हामी हाम्रो दिनभरिको कुराहरू सेयर गर्न सक्छौँ, आफ्नो कुराहरू सेयर गर्न सक्छौँ। त्यो त एकदमै राम्रो समय हामीले स्पेन्ड गर्नुपर्ने टाइम हो नि त होइन। लाइक 15-20 मिनट आधा घन्टा मात्रै पनि हामी आफ्नो कुराहरू भन्न सक्यौँ भनेदेखि चाहिँ मलाई लाग्छ धेरै प्रब्लमहरू हामी त्यहीँ सर्ट आउट गर्न सक्छौँ होला।
हो हो,
हामी त्यो टाइम पनि एकअर्कालाई इग्नोर गरिराखेको छौँ होइन,
कन्सियसली अनकन्सियसली त्यही खाना खाँदै पनि कति त भिडियो बनाइरहन्छ पुरै फ्यामिली बसेर।
कन्सियसली अनि
So the entertainment factor is there, तर एन्टरटेनमेन्टलाई पनि कहाँनिर चाहिँ बाउन्ड्री राखेर one to one personal connectivity चाहिँ कहाँनिर राख्ने भन्ने चाहिँ सोच्नुपर्छ। एकदमै कन्सर्निङ फ्याक्टर भनेको चाहिँ हाम्रो previous generation, so grand dad, mom and ड्याडहरूको जुन यो जेनेरेसन छ नि, there is been so much gap between the parents and the kids and the grandparents कि बाहिर गइदिइसकेपछि छोराछोरी कुरै गरिदिँदैन, उसले बोलेको म बुझ्दिँदैन कि त constant fights between the families पनि भइरहेको छ नि। Is also because you spend so much time on to doing something else. अहिले खाना खाँदाखेरि हजुर फोन चलाएर बसिराख्नु भएको छ भने यही ट्रेन्ड गइराख्यो भने एउटा you're losing your connection. भोलि गएर मम्मीले ल फोन हटाऊ सबैजना कुरा गर भने कुरा के को बारेमा गर्ने त, अक्वर्डनेस प्लस त्यही अलिकति फिजिकल डिस्टेन्टै हुँदै गयो भने त you're losing your child in front of your eyes and you are the first one to be blamed.
भोलि उसले भन्ने त त्यही हो नि होइन। उसले आफ्नो सबै रुट कज अघि हामीले कुराकानी गऱ्यौँ नि कि हामी सानोमा कस्तो थियौँ, हामीलाई के मन पर्थ्यो, त ऊ पनि एडल्ट भइसके पछाडि त उसले पनि यही कुरा त भन्ने हुने होइन कि होइन मैले यही चिज चाहिँ बढी ज्यादा मिस गरेँ भन्ने होइन।
हो।
अरू के के चिजहरू छ कि जस्तो अहिले हाम्रो प्यारेन्टिङ गाइडलाइन्समा हामी चुकिरहेको छौँ, अहिलेको प्यारेन्ट्सहरू चुकिरहेको छ?
I think आफ्नो सेल्फ इमोसन अनि एम्बिसन्स ट्राजेक्टरी धेरै छ पेरेन्ट्सहरूमा। A lot of the times हामीले स्कुल किड्सहरूसँग डिल गऱ्यो भने the kids end up in therapy because they've got their own bitter experience of life. किन भन्दाखेरि it's actually the parents who's led them to that situation के so much pressure to become what they couldn't be or what they aspire the kids to be के। तिमी यस्तो हुनैपर्छ, तिमी यस्तो हुनैपर्छ, छिमेकीको घरमा 4 बजीदेखि बत्ती बलिरहेछ, पढिरहेछ, तिमी चाहिँ 8 बजीसम्म सुत। एक्सपेक्टेसन्समाथि एक्सपेक्टेसन्स गर्दा गर्दै उसले आफ्नो एक्सपेक्टेसन्स फस्टर गर्न कहिले स्पेसै पाएन नि त।
आफ्नो भ्याल्युज, आफ्नो कल्चर यति इम्पोर्टेन्ट छ। मेरो ड्याडको कल्चर भर्सेस मेरो ममको कल्चर्स, टु डिफ्रेन्ट कल्चर्स। दुइटैको कल्चर्स फस्टर हुँदा हुँदा मेरो कल्चर के हो र मेरो कल्चरले मलाई के सिकाइरहेछ भन्ने त्यो लर्निङ स्पेस पनि पाएन नि त। So the parents are like too pressurizing enough to make sure that we are successful, that we achieve something in life, that we are someone in society. तर we never got a space to understand who are we as an individual, what do we want to be in life भनेर।
True.
त्यो उहाँहरूको इमोसन्स, एक्सपिरियन्सेस, एक्सपेक्टेसन्स यति इन्फोर्स्ड भइदियो कि म सेल्फ अफ इन्डिभिजुअलिटी चाहिँ मैले कहिले फस्टर गर्ने स्पेसै पाएन। अनि त्यहाँदेखि चाहिँ अब 10 years, 15 years, 30 years पुगिसकेपछि मान्छेले करियर चेन्ज गर्छ, what am I doing with my life भन्छ, त्यो एकछिन मिड लाइफ क्राइसिस भन्छ नि, यसको पनि मेन सोर्स चाहिँ त्यहीँबाट नै आउँछ जस्तो लाग्छ मलाई।
True. जब उसलाई सुन्नुपर्ने समय थियो त्यो समयमा उसलाई सुनिएन होइन, कि तिमी के चिजमा ज्यादा इन्ट्रेस्ट राख्छौ या तिमीसँग के लक्ष्य छ या हुनुपर्छ भन्ने चिज उसको हिसाबले बुझ्ने कुरा भएन हो।
हजुर, सो तिमी एज अ मान्छे को हो? म विदेश जान पनि आत्तिरहेको थिएँ कि किन आत्तिरहेको थिएँ is because म को हो भन्ने त्यो स्पेस मैले कहिले खोज्नै बाटो नै पाएन कि मलाई कसैले बाटो देखाउँदा पनि देखाएन, तर त्यो बाटो छ भन्ने कुरा पनि मलाई थाहा थिएन। त मलाई के कति चाहिँ अवेरनेस थियो भने मम्मी भनेको she is a person of her own, बाबा भनेको he is a person of her own। दुईजनाको बच्चा म भन्दैमा दुवैजनाको भ्याल्युज ममा देखिनै पर्छ, म चाहिँ दुईजनाले जे बिलिभ गरेँ म त्यही नै हुनुपर्छ भन्नेको त्यो प्रेसर चाहिँ मैले आफूमा लिएन कि I know.
कस्तो राम्रो कुरा गर्नुभयो कि, ठ्याक्कै यही हो जस्तो लाग्छ क्या मलाई चाहिँ। बाबा तिम्रो बाबा हो, मम्मी तिम्रो मम्मी हो, उहाँको आफ्नो एउटा बुझाइ हुनसक्छ, ड्याडीको आफ्नो बुझाइ हुनसक्छ होइन, दुईजना फरक इन्डिभिजुअल्स हो होइन, तर तिमी को हो भन्ने चिज चाहिँ तिमी स्वयंले आफूलाई एक्नोलेज गर्ने कुरा हो र त्यो बुझ्नु चाहिँ जीवनको सबैभन्दा महत्त्वपूर्ण बुझाइ हो होइन।
हो।
त्यो एजमा जब तपाईँ 16, 17, 18मा हुनुहुन्छ, किनभने तपाईँ त्यो लेभलमा परिपक्व पनि हुनुभएको हुन्न, ज्यादा तपाईँ चाँडै इन्फ्लुएन्स हुन सक्नुहुन्छ र तपाईँ त्यही एजको मान्छेलाई पनि इन्फ्लुएन्स गर्न सक्नुहुन्छ, तर तपाईँ कन्भिन्स चाहिँ चाँडो हुन सक्नुहुन्न होइन, तपाईँको नेचर त्यस्तो हुनसक्छ।
हो। हो। हो।
त्यो जिगज्यागमा त्यति कुरा बुझ्नुभयो भनेदेखि चाहिँ धेरै ठुलो बुझाइ हुन्छ भन्ने चाहिँ हो।
हो, त्यही टिनेज लाइफमै हो सबभन्दा अटमोस्ट गाइडेन्स चाहिने कि। I think first few years of life हामीले सर्भाइभल स्किल्स सिक्छौँ, आगोलाई छोयो भने पोल्छ, आइस फिल गर्दा कस्तो फिल हुन्छ, भर्याङबाट लड्यो भने दुख्दा कस्तो हुन्छ। त्यसपछि चाहिँ बेसिक्सहरू स्कुल छ, okay, science, maths, universe and all of that। त्यसपछि आफ्नो सर्भाइभल एज इन हजुरको डेली लाइफलाई मेन्टेन गर्नलाई चाहिने के के हो त, काम, पैसा, you tend to learn more about economy। तर यो सबको बिचमा सेल्फको बारेमा कहिले स्पेसै पाएन, कहिले स्कुलिङै पाएन नि त। त्यही भएर पनि we always tend to put someone else before us। किन भन्दाखेरि we were never taught to look within, we were never taught or given any aspirations to understand yourself better। त्यही भएर बाटो भड्किने, रिसाउने, कराउने, झगडा हुने is because अरूलाई इम्पोर्टेन्स बढी दिइन्छ। हजुरले अघि भने जस्तो डिफ्रेन्ट फेसेस किन राख्छौँ भन्दाखेरि आफ्नो फेस कहाँ छ भनेर खोज्नै टाइम लागिरहेछ नि, त्यो अरूको लागि भनेर फेस राख्दा राख्दै it's become too late for too many people के।
मानिसहरू बढी कहाँ हर्ट हुन्छन् भने जब मानिस आफ्नो स्पेसमा अरूलाई ज्यादा महत्त्व दिन्छ होइन, कि मेरो लागि मेरो बोयफ्रेन्ड सबैभन्दा इम्पोर्टेन्ट छ, मेरो गर्लफ्रेन्ड इम्पोर्टेन्ट छ टिन एज एरियामा।
हो।
तपाईँको बुझाइ त्यही हो कि अलिक फरक छ?
हो, रिलेसनसिपमा पनि अब
किन अघि हामीले रिलेसन बढी सबैभन्दा ठुलो प्रब्लम हो, चाहे त्यो छोराछोरीसँगको हो, चाहे त्यो बुवा आमासँगको हो, चाहे त्यो सोसाइटीसँगको होस् होइन, चाहे स्पाउससँगको सम्बन्ध होस्, जुन सम्बन्ध जहाँ जसरी डिफाइन भए पनि, जस्तो मार्क्स भए पनि प्रब्लम चाहिँ रिलेसनमा हो अहिलेको भन्नुभएको थियो नि, म त्यही कुरालाई कनेक्ट गर्न आएको यहाँ।
हजुर, perfect bridging। A lot of the times चाहिँ मैले मेरो फ्यामिलीलाई यति पनि गरिदिन सकिनँ, I let my parents down, मैले आफ्नो सोसाइटीको लागि यति पनि गर्न सकिनँ भन्ने कुरा आउँछ। अगेन, मैले आफ्नो लागि गर्न सकिनँ होइन कि, it's about मैले मेरो बुवा आमाको लागि गरिदिन सकिनँ, मैले आफ्नो फ्यामिलीको नाम राखिदिन सकिनँ भन्ने हो। तर मैले आफू यति पनि गर्न सकिनँ आफ्नो लागि भनेर त कहिले त्यो पेन पोइन्ट छैन नि त।
आहा आहा
त्यसरी नै again you can pin it down to इम्प्लोयर्सहरूमा पनि, टिमको लागि गर्न सकेन, मैले टार्गेट मिट गर्न सकिनँ, मैले आफूलाई दिएको टार्गेट त को त यहाँ कुरा भएकै छैन। टिमको टार्गेट हुन्छ, कम्पनीको टार्गेट हुन्छ, कम्पनीको ब्रान्ड रिप्रेजेन्टेसनको कुरा हुन्छ। त्यसरी नै रिलेसनसिपमा people are willing to die for their partners। आफूलाई अलिकति हात चोट लाग्दाखेरि पनि कति दुख्छ थाहा छ, होइन? तर अरूलाई यति भ्याल्यु दिइन्छ कि अरूको भ्याल्यु आफ्नो लाइफमा यति इम्पोर्टेन्ट छ कि I'm willing to let go of myself if I can't have you। त्यो भनेको पनि त अरूलाई इम्पोर्टेन्स बढिदिएको त हो नि।
ट्रु।
सो म एज एन इन्डिभिजुअल मैले जब आफूलाई रेस्पेक्ट गर्दिनँ, मैले आफ्नो ग्राउन्डमा स्ट्यान्ड हुनको लागि, suppose I have a value system where मेरो बाउन्ड्रिज यहाँ छ, मैले नाइ भने नाइ, मेरो partner who I love so much, उसले मेरो नाइ लिन सक्दैन, सहन सक्दैन, मेरो बाउन्ड्रिजलाई उसले रेस्पेक्ट गर्न सक्दैन भने I rather let you go, but let me put myself first।
त्यति भन्न सक्दैनौँ नि त हामी फेरि।
सक्दैनौँ। अनि त्यही भएर त अनि अरूलाई इम्पोर्टेन्स दिँदा दिँदा त्यो इन्डिभिजुअलिटी हराउँदै हराउँदै जान्छ नि मान्छेहरूको।
सम्बन्धहरू किन बिग्रिरहन्छन् र बिग्रिरहेका छन् श्रेया?
मलाई पर्सनली सोध्नुहुन्छ भने communication issues, interpersonal communication issues, societal expectations पनि, because ideal relationship, ideal parenthood, ideal couple यस्तो हुनुपर्छ भन्ने जुन यो नोसन छ सोसियल मिडियामा त everyone is a happy couple, everyone has a perfect marriage।
Interpersonal communication, अरू फ्याक्टरहरू?
तर deep down only do they know what is it। त्यो फोटो खिच्नभन्दा अगाडि के भएको थियो भन्ने कुरा त उनीहरूलाई मात्रै थाहा छ नि त। तर उनीहरू यहाँ गयो, उनीहरू यसरी कुरा गर्छ, they constantly go on dates, they constantly get gifts, तिमी कहिले पनि यस्तो छैनौ। त्यो सोसाइटीले राखिदिएको जुन यो फसाड छ, त्यो फसाडमा हामी भिज्दा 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 अनरियलिस्टिक एक्सपेक्टेसन्स भइदिन्छ, whereas you don't even enjoy going on dates, you rather like stay home and cook and have dinner between yourselves पनि त हुनसक्छ नि त मान्छेहरू। तर we've just fantasized this idea of what a ideal parents should look like, कि अल्टिमेट फ्रिडम दिनुपर्छ, भनेको बुझ्नुपर्छ, मेरो साथीसँग पनि मिल्नुपर्छ, मैले जे मागेँ त्यही दिनुपर्छ। पेरेन्ट्सको आइडियोलोजी एउटा छुट्टै छ। Same with the husband and wife as well, same with how what an ideal company should look like। यो भनेको त यो पर्फेक्ट इकोनोमी जसरी पाउन अचिभ गर्न गाह्रो छ, त्यसरी नै यो पर्फेक्ट रिलेसनसिप्स त अचिभ गर्न गाह्रो छ, तर सोसियल मिडियामा देखाउने भए त it's achievable.
So अलिकति आइडियलिस्टिक ज्यादा छौँ हामी, हो, रियलिस्टिक भन्दा।
हजुर,
कि हामी स्प्यान अफ सेकेन्ड चाहिँ स्माइल गरिदिन्छौँ त्यो एउटा फोटोको लागि, त्यो एउटा दुनियाँको लागि र त्यो एउटा सम्बन्धको लागि, हो
अरूको लागि देखाउनको लागि हो।
होइन?
हो,
यति होइन त? तर सक्छौँ है हामी, त्यो पनि रियलिस्टिक बनाइदिन्छौँ नि, होइन? एज if कि कस्तो ठिक छ त सबै,
कहिलेकाहीँ कहिलेकाहीँ त गर्नु पनि पर्छ, तर त्यसैलाई नै this is the real world भनेर मान्न चाहिँ भएन। I know very well, मैले I see so many of my friends traveling, always on events, always buying like on a new outfit and driving like fancy cars। उनीहरूसँग बोल्न गयो भने काम बाहेक केही छैन, it's so stressful भनेर उनीहरूको दुःख आफ्नै हुन्छ कि। तर मेरो इम्प्रेसन चाहिँ they are always around people, they are living such a fancy life, living their life to the fullest भन्ने हुन्छ।
जस्तो श्रेयालाई हेर्छन्,
हजुर, या त्यही भएर सोसियल मिडियामा जे देख्छौ त्यो चाहिँ ट्रु होइन भन्ने एउटा रियलाइजेसन चाहिँ हुनुपर्छ।
होइन? त्यो एउटा इमेज हो, तर सँगसँगै इलुजन पनि हो,
इमेज हो।
राइट? जो हामी बनाइरहेका छौँ।
या अहिले जति पनि मान्छे we fantasize about this life living abroad, यो पनि त रुट कज भनेको सोसियल मिडिया नै त हो in a way। Yes, the finances are there, but social मिडियामा चाहिँ यति काम गरेँ, यति कमाएको पैसाले I can live this life भन्ने देखिन्छ। तर त्यो एक्चुअल काम गर्न कति गाह्रो छ, त्यो सोसाइटीमा भिज्न कति गाह्रो छ, कनेक्सन कम्युनिटीमा बिल्ड भएर बस्न, आफ्नो फ्यामिलीसँग टाढा बस्न, त्यो सब त हामी राख्दैनौँ नि त सोसियल मिडियामा।
ट्रु। यो कहिलेकाहीँ भन्छ क्या मान्छेहरू, यो भाष्य पनि हो कि बाहिर जान्छ होइन, बर्गर खान्छ, म्याकडोनल्ड्स जान्छ होइन, केएफसी जान्छ, लाइफ त फ्यान्टास्टिक छ नि होइन? तर जुन दुःख ऊ गर्छ त्यो दुःख त ऊ देखाउँदैन नि त। त्यो दुनियाँ त तपाईँ देखेर आउनु भएको हो, भोगेर आउनु भएको हो। त्यहाँको एन्जाइटीको लेभल, त्यहाँको माइन्डसेट, माइन्ड म्याटर्स भन्छौँ नि हामी होइन? त्यो अवस्था कस्तो छ, कस्तो रहन्छ?
म आफ्नै इक्जाम्पल दिन्छु। एज एन इन्टरनेसनल स्टुडेन्ट हजुरलाई मार्केटमा गएर रेकग्नाइज, मलाई भ्यालिडेट गर, मलाई रेकग्नाइज भन्न एकदमै गाह्रो छ। किन? हाम्रो स्कुलिङ सिस्टमै डिफ्रेन्ट छ, ल्याङ्ग्वेज फरक छ, थट प्रोसेस डिफ्रेन्ट छ, कल्चरली एड्याप्ट गर्न हामीलाई गाह्रो छ because उनीहरूको सेट स्ट्रक्चर अलरेडी छ, राइट? तर यसमा गाह्रो के छ भने हजुरले गएर 3 राउन्ड्स अफ इन्टरभ्यू दिएर हजुर सेलेक्ट भयो भने I probably have to go and give 10 rounds of interview for me to get the same job. त्यति गर्दाखेरि पनि पासपोर्टले गर्दा पाइदिँदैन कि। सो मलाई चाहिँ के थियो भने सिन्स मसँग त्यत्रो चाइल्डहुडको कनेक्सन, एक्सपिरियन्स, एजुकेसन छैन, I need to cover that up now to intense pressure. म सो एउटा पार्ट टाइम जब छ that would pay me, दुईवटा पार्ट टाइम इन्टर्नसिप छ that would not pay me. Full टाइममा पढिरहेको थिएँ, इन बिट्विन सोसल इभेन्ट्स आफ्नो पर्सनल लाइफ भइहाल्यो र I was constantly working out. गर्दाखेरि म बिहान 6 बजी घरबाट निस्केँ भने बेलुका 10-11 बजी घरबाट पुग्थेँ। त्यो बिचमा के खाएँ, कहाँ बसेँ, त्यो बाटोमा त्यो ट्युब स्टेसनदेखि घर पुग्दाखेरि बस चढ्दाखेरि I would cry in the bus के, थाकेर। घर गएर त पकाएर खानै बाँकी छ नि त। Plus I have to do this all over again tomorrow.
First job के थियो त्यो?
Sales. I was selling white goods. So white goods भनेको चाहिँ वासिङ मेसिन, फ्रिज, कफी मेसिन्सहरू थियो। इन्टेन्सली नै सेल्स जब किन लिएँ भन्दाखेरि आइएल्स त पढेर गएको, मुभी त हेरेको, त्यहाँको एक्सेन्ट बुझ्न गाह्रो। फेरि लन्डन त्यस्तै इन्टरनेसनल हब छ कि दुनियाँभरिको मान्छेले दुनियाँभरिको एक्सेन्ट बोल्दै आफू त बुझ्न पर्यो। म प्रोफेसरभन्दा टाढा बसेर बोलेर मैले सरले बोलेको लिप्स रिड गर्न सकिनँ भने म इङ्ग्लिसै बुझिरहेको थिइनँ कि मलाई त्यस्तो गाह्रो भइरहेको थियो त्यहाँको कल्चर एड्याप्ट गर्नको लागि। अनि सेल्स भनेको it's gonna throw me into an ocean where I will learn to one hear every accent possible, lip reading गरेर होस् नगरेर होस्, इन्टरेक्सन गरेर कन्फिडेन्स बुस्टिङ पनि त्यहीँबाट हुन्थ्यो नि त,
True. सो जब मात्रै गरिरहेको थिएन, सेल्फ इन्भेस्ट पनि गरिरहेको थियो आफैलाई, होइन?
एकदमै स्ट्राटेजिकली। यहाँ पछि गएर चाहिँ बिचमा I was working with युकेकै गभर्मेन्टमा एज अ टेलिफोन रिसर्चर के।
True, true.
सो रिसर्चबाट आएको आन्सर्सहरू भ्यालिडेट गर्नुपर्ने थियो, त्यो चाहिँ मेरो टेलिफोन इन्टरभ्युवर थियो काम।
आहा।
यहाँ त यस्तो थियो कि यो पनि अगेन स्ट्राटेजिकली कि बोलेको सुन्छ तर no availability of lips reading के।
आहा।
सो यहाँ त चाहेर बुझेन भने पनि I'm gonna have to push myself to understand उताबाट के भनिरहेको छ, जुनसुकै एक्सेन्टमा बोले पनि। सो त्यसरी नै बिस्तारै एड्याप्ट गर्दै गयो। अब चाहिँ I think I'm pretty well with understanding people regardless of whatever background they come from.
यो चाहिँ एभरेज विद्यार्थीको लागि नि त्यो इन्टरनेसनल स्टुडेन्ट भएर गइसके पछाडि चाहिँ यो रिस्क सबैले लिँदैन कि, राइट? कि ऊ जब सब गर्ने होइन, कसरी पिआर लिने, कतै त्यहीँ सेटल हुने भन्ने चिजतिर जान्छ नि त, होइन? हरेक समय, हरेक जब, हरेक अपर्च्युनिटीलाई आफ्नो ग्रोथमा कन्भर्ट गर्नुभयो स्ट्राटेजिकल्ली, अघि भन्यौँ नि हामीले, होइन? इन्ट्रेस्टिङ लाग्यो मलाई।
तर भन्दाखेरि म पनि बारिस्टा ट्रेनिङ गरेरै गएको हो नि। I thought because घरमा त कहिल्यै काम गरेको छैन, नेपालमा कहिले काम गरेको छैन। मैले जाँदाखेरि बाबा I am not gonna work a day in my life, I'm gonna make sure पढ्न गाह्रो लाग्छ मलाई, म पढ्छु मात्र, म काम गर्न जाँदिनँ भनेर बाबाले पनि जुन फकाइ फकाइ अनि हुन्छ भनेर गएको मान्छे। वर्स्ट केस सिनारियो एउटा स्किल लगेर जाऊ भन्नुभएको थियो मामाले। सो गएर I'm actually certified barista trainer, तर thank God I never had to make a cup of coffee in my life. Because म रेस्टुरेन्ट हस्पिटालिटीमा छिरेको भए म जहिले पनि त्यही सेक्टरमा मेरो कम्फर्ट स्पेस हुन्थ्यो कि मेबी क्याफेको म्यानेजर हुन्थ्यो, maybe one day eventually owner हुन्थ्यो, तर I would always be in the same sector. तर I also स जति पनि नेपाली जान्छ first comfort zone, first available job पाउने भनेको पनि हस्पिटालिटी सेक्टरमै थियो। मलाई चाहिँ I knew मेरो एसपिरेसन्स अरू नै कतै छ, कहाँ चाहिँ छ थाहा थिएन, तर बिस्तारै बुझ्दै जाँदाखेरि चाहिँ luckily didn't have to use my barista training certificates, तर मेरो पनि ब्याकअपमा चाहिँ थियो।
सो एउटा ट्रेनिङले कम्तीमा एउटा सफ्ट स्किल्स चाहिँ आफूलाई, होइन, कि केही भइहाल्यो भने केही त छ भनेर लिएर जाने एउटा सर्टिफिकेट्स र स्किल्स चाहिँ थियो, होइन?
हजुर,
त्यति त आम इन्टरनेसनल विद्यार्थी जो नेपालबाट जान्छन् उनीहरूले हुनैपर्छ, गर्नै पर्यो, होइन?
सबैको नै हुन्छ।
अहिले यसो फर्केर आफूलाई हेर्दाखेरि यहाँसम्म यो टाइम ट्राभल गर्नुभएको छ नि, कति पर देख्नुहुन्छ आफूलाई?
मैले चाहिँ डे वानदेखि I could never understand this idea of border, passport, यो जुन यो आफ्नै कन्ट्रीको रेगुलेसन्सहरू हुन्छ नि। यस पहिला जमानामा थियो कज सेक्युरिटी चाहिन्थ्यो, आफ्नो इन्डिभिजुअलिटी चाहिन्थ्यो, कल्चर थियो, रुट्सहरू थियो, इकोनोमी त्यसरी नै हेर्नु पऱ्यो। तर म I have always taken myself as a global citizen के।
ग्लोबल सिटिजन किन भन्दाखेरि नेपालमा हुर्केको जन्मेको आफ्नो भ्याल्यु सिस्टम छ, तर इभेन्चुअली चाहिँ ग्लोबकै लागि अराउन्ड the world नै हेर्नु छ मलाई, अराउन्ड the world नै ट्राभल गर्नु छ, अराउन्ड the वर्ल्डकै साइकोलोजी हेरेर वेलबिङ चाहिँ त्यसरी फस्टर गर्नु छ भनेर। Growing up I was very close to my हजुरबुवा, अनि बुवा used to be air traffic controller. सानोदेखि नै बुवाको गफ सुन्दाखेरि देश विदेशको गफ सुनेको, त्यति बेलैदेखि I was always curious about the world के नेभर कन्फाइन माइसेल्फ कि काठमाडौँमा काम गर्छु, नेपालमा काम गर्छु, यहाँ काम गर्छु। अहिले पनि सोध्नुभयो भने एक्ज्याक्टली यो कन्ट्री भनेर छैन कि ग्लोबल मल्टिपल एक्सपेन्सन चाहिँ कसरी गर्ने भन्ने चाहिँ that's where the aspirations lie.
London छोडेकोमा कुनै रिग्रेट, चिन्ता या मैले त्यहाँको लाइफ, त्यहाँको सोसाइटी बाँच्न पाइनँ भन्ने होइन कि म नेपालमा बसेर ग्लोबल सोसाइटीलाई सर्भ गर्छु भन्ने चाहिँ त्यो मनमा छ।
लन्डनलाई पनि सर्भ गर्छु, नेपाललाई नै सर्भ गर्छु, तर globally serve गर्छु भन्ने चाहिँ छ।
True, global society, global society होइन। सोच्नु चाहिँ लोकली रे, बाँच्नु चाहिँ ग्लोबली रे भन्छ नि होइन है।
या
त्यो कन्सेप्ट चाहिँ तपाईँले एकदमै त्यसलाई चाहिँ डिफाइन गरिदिनु भयो आफ्नो हिसाबले होइन।
हजुर।
अहिले ग्लोबल्ली नेपालीहरू बाहेक कहाँ कस्तो कस्तो सिटिजनहरू चाहिँ तपाईँको सर्भिस लिनुहुन्छ?
अहिले हामी वेल टेक्निकली भन्दाखेरि त we're not as a Nepali therapist non clinical उहाँहरूले टेक्निकली सर्भ गर्न पाउनु हुँदैन। क्लिनिकल टिम मसँग थोरै हुनुहुन्छ। So I think we only have handful of UK र जर्मनीको क्लाइन्ट्सहरू, त्यो पनि क्लिनिकल टिमले मात्र सर्भ गर्नुहुन्छ। तर प्रायः जसो चाहिँ अझै पनि 98-95% नेपाली नै हो।
मैले यहाँको प्रोफाइल हेर्दाखेरि एकदमै ब्लेस फिल भयो कि डक्टर सुरज शाक्य हजुरको टिममा हुनुहुरहेछ, जसले मलाई पिजिटी पढाउनु भएको थियो त्रिचन्द्रमा।
हजुर हजुर
उहाँको थोरै अनलाइन सेसनहरू लिएको थिएँ, असाध्यै डाउन टु अर्थ। यस हिसाबले पनि अब उहाँ चाहिँ शिक्षण अस्पतालमा सेवारत हुनुहुन्छ जस्तो लाग्छ अहिले पनि होइन।
हजुर हजुर।
अनि यस्तो राम्रो टिम हुनुहुन्छ कि तपाईँ त जसलाई पनि सर्भ गर्न सक्नुहुन्छ नि त।
Suraj sir is hands down my godfather.
देख्ने बित्तिकै मलाई कस्तो भाइब्स आएको कि होइन।
Yeah, he's hands down my godfather.
ओहो,
Initially company start गर्दाखेरि it was just him and me. अनि मलाई यहाँको रेगुलेसन्स के छ, एक्सपेक्टेसन्स के छ, गाइडलाइन्स के छ भनेर ह्यान्ड होल्डिङ गरेर एडभाइस दिने नै उहाँ हो। उहाँ नभएको भए जुन लेभलमा मैले होइन पोलिसी हुनुपर्छ कम्पनीमा, यो यो स्ट्रक्चर हुनुपर्छ भनेर बाहिरको नलेज त थियो नि त मसँग, तर बाहिरको नलेजलाई नेपालमा पनि एडाप्ट गरेर यो साइकोलोजी सेक्टरमा पनि यतिको गाइडलाइन चाहिँ चाहिन्छ भनेर जुन प्रोटोकल्स ह्याप्पी माइन्डले फलो गर्छ, यति चाहिँ उहाँको इन्सपिरेसन्सबाट पनि हेफ्टिली एडाप्ट भएको चाहिँ हो।
अरू टिममा जसले मलाई इनिसियल्ली एकदमै कन्ट्रिब्युट गर्नु भएन, ओहो उहाँहरू हुनुहुन्थेन भने आजको श्रीया गिरी कसरी बन्थ्यो होला, फोर्ब्सको यो सूचीमा कसरी रहन्थ्यो होला। र फोर्ब्सको सूचीमा रहनु नरहनु ठुलो कुरा रहेन, यो सोसाइटीलाई ज्यादा इम्प्याक्ट होइन त्यो कसरी गर्थ्यो होला र अझै गर्ने कमिटमेन्ट बन्थ्यो होला भन्ने कुरा चाहिँ हरेकको हुन्छ क्या यस्तो। यो अन्टरप्रिनरसिपमा यी मानिसहरू होइन, कोही मानिस आज हुनु नहुनु मतलबी रहेन, तर ती मानिसहरूको योगदान मतलबी रहन्छ नि।
नो, मलाई त सबैजना नै हुन्छ, तर इनिसियली चाहिँ अस्ट्रेलियामा बस्ने एउटा नेपाली थेरापिस्ट हुनुहुन्थ्यो who joined our team since day one.
सम्झौँ त एकचोटि।
अनि उहाँको टाइटल चाहिँ इएपी थेरापिस्ट भन्नु थियो कि।
आहा
सो ह्याप्पी माइन्ड्स लन्च गर्दा पनि इएपी हुन्छ ह्याप्पी माइन्ड्समा भन्ने आइडियामा कहिले पनि थिएन यो।
आहा
सो कम्पनी लन्च गरेको within less than few weeks I started to get to know her closely.
आहा
अनि इएपीको कन्सेप्ट त्यहाँबाट आएको क्या, employee assistance program, so workplace wellbeing भनेर।
is employee? True true work place.
सो टेक्निकली भन्नुभयो भने कम्पनी लन्च गर्दाखेरि पनि कम्पनीको रिजिड स्ट्रक्चर यो छ भन्ने थिएन, तर each and every therapist who joined and who left has given me a big lesson in my life as to how Happy Minds is operating now.
Lesson. आहा
कसैले चाहिँ होइन थेरापिस्टहरूलाई 3, 4, 5भन्दा बढी क्लाइन्ट दिनुहुन्न इन अ डे भनेको, मलाई त okay if I hire a therapist for 8 hours, 8वटा client राखिदियो भने त that's so much money, that's also so many client you're serving भन्ने थियो। तर टेक्निकली एथिकली हेर्दै जाँदा बुझ्दै जाँदाखेरि किन त भनेर बुझ्दाखेरि चाहिँ त्यहाँ त एजेन्डा छुट्टै हुँदो रहेछ।
हो नि।
बिस्तारै किन क्लाइन्ट एउटा थेरापिस्ट र अर्को थेरापिस्टको बिचमा गइरहेछ, किन सेल्फ रिफरल चलिरहेछ थेरापिस्टको बिचमा भनेर बुझ्दै जाँदाखेरि हिकअप्स आउँदाखेरि when they don't feel confident यताउता जाँदो रहेछ client, how do we solve this भनेर उहाँहरूले आफै सुपरभिजन पाए राम्रो हुन्थ्यो भनेपछि अब everyone sits together for group supervision so that Top notch quality service गइरहेको। So also I make sure कि मेरो therapist, they are okay. So every therapist along the way अहिलेसम्म एज स्मल एज इन्टर्न्सहरूले पनि यति म्यासिभली कन्ट्रिब्युट गरेको छ towards the growth of the company, eventually towards the wellbeing of the community.
आहा, कस्तो कस्तो इन्ट्रेन्सहरू लिनुहुन्छ? लाइक युनिभर्सिटी कलेजहरूबाटै आउने होला नि, होइन?
सबैजना साइकोलोजी ब्याकग्राउन्डकै हुनुहुन्छ।
साइकोलोजी, ब्याचलर्स, मास्टर्स,
मिनिमम चाहिँ ब्याचलर्स गरिरहेको चाहिँ हुनु पऱ्यो।
पिजिटीहरू पनि आउँछ होला नि, होइन?
पिजिटीहरू पनि हुन्छ, साइकोसोसियल काउन्सिलर्सहरू।
धेरैतिर छ।
या।
अहिले यहाँले सर्भिस दिइराखेको प्रोफाइलहरू सेयर गरौँ न। मैले सोसियल हेर्दाखेरि चाहिँ अब को चाहिँ छैन होला भनेर हेर्दै थिएँ, आइरहेको थिएन, होइन? मल्टिनेसनल कम्पनी पनि छ, कलेजेसहरू पनि छ, होइन? यहीँको राम्रो राम्रो, होइन, स्टार्टअपहरू पनि छ, होइन? गजब प्रोफाइल मेन्टेन भइसकेको रहेछ। यत्रो धेरै कम्पनीहरू, फेरि इन्डिभिजुअल त ठुलो मास छँदै नै छ, होइन? अनि टिमको स्ट्रक्चर र प्रोफाइल अलिकति भनौँ त, ताकि कुन लेभलमा तपाईँहरू काम गरिरहनु भएको छ भन्ने कुरा देखिन्छ।
सो एउटा लेभल चाहिँ B2C भनेर छुट्टै छ। त्यो भनेको जेनरल पब्लिकलाई सर्भ गर्ने।
आहा
There are so many clients that we make sure every client gets an individual care. हजुरले म किन हस्पिटल छोडेर ह्याप्पी माइन्ड्समा थेरापी लिनु जानु भन्दाखेरिको डिफ्रेन्स चाहिँ हजुरलाई we check in on you, हजुरको फलोअप छ है भनेर रिमाइन्ड गर्ने। बेला बेलामा हप्तामा एकचोटि थेरापी हुन्छ त थेरापिस्टसँग एक्सेस त हुँदैन नि त।
आहा,
बिचमा गाह्रो अप्ठ्यारो पऱ्यो भने where do I go? अन्त आफ्टर केयरको सर्भिस, सेसन सक्यो, हजुरको ट्रिटमेन्ट प्लान सक्यो, अब whenever you need you can come back भन्ने त छ। तर बेला बेलामा मैले जहाँबाट सर्भिस लिन्छु त्यहाँबाट के छ हजुरको हालखबर भने चेक गर्न आउँदा एकछिन भए पनि there is someone who checks in on me भन्ने ढुक्क फिलिङ हुन्छ नि त। यो हेर्ने, थेरापिस्टको क्यालेन्डर हेरिदिने, रेफरल नोट्सदेखि लिएर सेफ्टी अग्रिमेन्ट्स। यहाँ त बच्चाहरू पनि आउँछ, ठुलो मान्छे नि आउँछ, सुसाइडल थट्स भएको मान्छेहरू पनि आउँछ, जस्ट भेन्टिङको लागि पनि आउँछ। सो सबैको लागि स्ट्रक्चर प्रोटोकल छ, कम्युनिकेसन प्लेटफर्म छ, त्यो हेर्ने टिम छुट्टै छ।
राइट, त्यो that's one.
That's one. बिचमा मार्केटिङ र म्यानेजमेन्ट सेल्स हेर्ने टिम छ। मिनिङ कन्सटेन्टली आउटरिच त भइराख्नु पऱ्यो। यस, हामी फिजिकली मार्केटमा गएर कम्पनीज इन्डिभिजुअलसँग कुरा गरिरहेको छौँ, तर डिजिटल प्रेजेन्स र डिजिटल आउटरिचको इम्पोर्टेन्स चाहिँ कहिले पनि
त्यो त स्टार्ट गर्दैखेरि बुझेको कुरा हो नि, होइन?
या एक्ज्याक्टली। अनि सो कन्सटेन्टली अब मेन्टल हेल्थलाई कसरी बेच्ने त, अवेरनेस कसरी दिने, how do I make sure that my contents are clickbaity enough कि मान्छेहरू पनि मेन्टल हेल्थ कन्टेन्ट चाहिँ हेरिदियोस्। सो यसको बारेमा स्ट्रक्चरिङ गर्ने, मार्केटिङ गर्ने, कन्सेप्ट निकाल्ने, पब्लिस गर्ने, there is ब्रान्डिङको पनि आफ्नै गाइडलाइन्स हुन्छ, कसरी त्यसलाई अडेयर गरेर बस्ने।
creative team
फेरि जेनरल पब्लिकले जाने कन्टेन्ट छुट्टै हुन्छ, हाम्रो कर्पोरेट टिमले जाने कन्टेन्ट छुट्टै हुन्छ। So there's like a lot of content going on बिचमा, प्लस इन्डिभिजुअली सेल्स र मार्केटिङ चलि नै राख्यो। त्यो सँगसँगै हजुरको कसैको हिकअप्स आयो भने कम्प्लेन्स रेजिस्टर गर्ने, कसैको पेमेन्ट इस्युज आयो भने के भइरहेछ हेर्ने। So all that goes on. B2B team छ। B2B भनेको चाहिँ workplace wellbeing is our main bread and butter. कर्पोरेट्सहरू सबैजना से ब्याङ्कै भए पनि एउटा ब्याङ्क र अर्को ब्याङ्कको पेन पोइन्ट्स एकदम डिफ्रेन्ट हुन्छ। हाम्रो सेट स्ट्रक्चर छ, वर्कसपहरू यो यो टपिकमा दिन्छौँ भनेर, तर यो ब्याङ्कको प्रब्लम र यो ब्याङ्कको प्रब्लम सल्भ गर्दा गर्दै कोर्स वर्कै डिफ्रेन्ट हुन जान्छ।
फरक हुनसक्छ
सो त्यही अनुसार एक्सपर्टिज ल्याउँ, उहाँहरूको कन्टेन्ट हेर, नेपालमा कल्चरल एड्याप्टेसन के छ, पेन पोइन्ट्स के छ, कन्टेन्ट बिल्डअप गर, डेलिभरी गर। डेलिभरी पनि you get one shot to make sure mental health makes the cut. 50 years old company, कहिले मेन्टल हेल्थको कन्भर्सेसन भएको छैन, ल हुन्छ एउटा सेसन गरी हेरौँ, एउटा सेसनमा भर पर्छ कि मेन्टल हेल्थ
कि त्यसको इम्प्याक्ट किन कसरी बुझाउने भन्ने, होइन?
होइन, एउटा सेसनमा भर पर्छ। If the session is engaging enough, fruitful enough भने चाहिँ नेक्स्ट टाइम पनि मेन्टल हेल्थले स्पेस पायो।
ट्रु।
त्यो सेसन बोरिङ हुन गयो, वान साइडेड डेलिभरी हुन गयो भने चाहिँ नेक्स्ट टाइम मेन्टल हेल्थ पोहोर साल गरेको थियो हामीले, अर्को वर्षतिर गरौँला, वर्षमा एकचोटि पनि बेयरली पाउँछ कि। So we only have one chance every time.
So business पनि बनाउनु छ एक्जिस्टेन्सको लागि, होइन? कि फेरि तपाईँ पनि त बाँच्नु पऱ्यो, होइन? कम्पनी बचाउनु पऱ्यो, तपाईँको धेरै स्टाफ्सहरू छन्, टिम छ। अर्कोतिर चाहिँ यसको इम्पोर्टेन्स पनि बुझाउनु पऱ्यो कि, किनभने कुनै भिडको बजारमा छिरिरहनु भएको छैन नि त, कुनै नयाँ स्पेस बनाइरहनु भएको हो नि। यो दुईवटा फरक चिज हो, होइन?
हो। हो।
भिडको बजारमा छिर्नु भयो भए त्यो अलरेडी त्यो वेल नोन हुन्थ्यो, त्यहाँ अलिकति फरक आइडियाले मात्रै काम गर्नुहुन्थ्यो होला, होइन? सो मैले भन्नु खोजेको नयाँ चिजमा नयाँ स्पेस बनाइरहनु भएको छ, यो दुईवटा चिज सँगै गर्न चाहिँ अलिक कठिन हो।
हो, जति पनि जे छ आफूले सुरु गर्नु पर्यो। कसै कम्पिटिसन भइदिएको भए कि त पहिला कसैले गरेको भए यसरी गर्नुहुन्न कि त this works भन्ने आइडिया हुन्छ। यहाँ त whatever works doesn't work, you are the first one to explore. So कहिलेकाहीँ केही ब्याड इन्भेस्टमेन्ट भइदिइहाल्यो भने पनि you learn it the difficult way. Good investment भइदिइहाल्यो भने you know what to do better next time. तर it's the risk that comes along, but it also comes with a beautiful risk of being a first mover कि यस टिपिओ थियो, सिएमसी छ, there are so many other mental health pop-ups पहिला पनि थियो नि त। Happy Minds is not the first mental health company. तर स्टार्टअप भन्ने नोसनले जुन चाहिँ यो आइडिया फोस्टर गरेर अन्टरप्रेनरसिप भनेर डिजिटल्ली इन्क्लुड गरेर जुन वेमा गयो अहिले, या सो अहिले कुरा गर्दाखेरि people are rather more known to the organization Happy Minds, first moverको एडभान्टेज।
एक्जिक्युसन जुन थियो तपाईँको त आधा नाम सुन्दै मान्छेको आधा बिराम ढल भएर जान्छ जस्तो लाग्छ कि ह्याप्पी माइन्ड्स सुन्नु हेर्नु न नामै होइन कि कहाँ जाँदैछ ह्याप्पी माइन्ड्स, त्यो अलरेडी पोजिटिभ भएर आउँछ कि आधा समस्या बाहिरै छोडेर आउँछ, त्यस्तो लाग्दैन?
ओ, त्यस्तो लागोस् सबैलाई हजुर सँगसँगै।
होइन, फिल गराउँछ कि कहिलेकाहीँ टर्मिनोलोजी यस्तो हुन्छ कि होइन, त्यो चिजको नोसनै तपाईँलाई धेरै पोजिटिभ भाइब्स, पोजिटिभ फिल गराउँछ।
या,
नाम कसरी जुराउनु भयो? मैले त खास खास क्वेसनै छुट्याए जस्तो फिल भयो यहाँ आएर।
सो कम्पनी रेजिस्ट्रेसन त जिजी कर्पोरेसनमा भएको। इनिसियली कम्पनीको नाम थियो जिजी मेन्टल हेल्थ। अनि यसो हेरेँ, so it's just it doesn't have any acronyms.
So GG, what it was? GG, okay.
So GG Mental Health भनेर थियो। अब लोगो पनि बन्यो, सबै बन्यो, तर the importance of branding, marketing guideline of importance of giving things to experts to look after के ब्रान्डिङ प्रपरली हेर्न थाल्यो भने GG Mental sounds like hospital, hospital mental जाने। I'm not trying to open up a clinic here. So बिस्तारै हेर्दै जाँदाखेरि चाहिँ एउटा चाहिँ वेबसाइट त चाहियो नै, तर वेबसाइटमा पनि त नाम सबै अभाइलेबल हुनु पऱ्यो नि त। नाम त बवाल के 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 मात्र सोचिएन, तर बिस्तारै हेर्दै जाँदाखेरि चाहिँ अलिकति रिसर्च ड्रिभन पनि भयो प्यारलली नै। तर सम ब्रान्ड भनेको इनिसियली इस्टाब्लिस गर्ने त म हो, सो मेरो पर्सोना र ब्रान्डको पर्सोना पनि अलिकति म्याच चाहिँ हुनुपर्छ जस्तो लागिरहेको थियो। अनि अघि हजुरले राइटफुली मेन्सन गर्नुभयो सुरुमा, I rather look very like happy jolly. So happiness, positivity around चाहिँ नाम सर्कल गर्नु पऱ्यो भनेर खोज्दै जाँदाखेरि चाहिँ डोमेन पनि अभाइलेबल थियो, so it ended up being Happy Minds.
आफ्नै कुनै फोटो हेरेर नाम राख्नुभयो कि कसो?
त्यस्तो त होइन, नुहाएर होइन।
तर कस्तो राम्रो नाम होइन? मैले तपाईँको साइट हेर्दा पनि happyminds.health होइन, हेल्थलाई नै बढी तपाईँको चाहिँ प्रायोरिटाइज गरेको हो।
Thank you. Dot health.
अघि हामीले स्ट्रक्चरको कुरा त गरि नै हाल्यौँ होइन, त्यो सबैले पुग्छ बिजनेस चलाउन?
पुग्दैन। There are more upcoming projects, तर it really depends on how well the market responds. I can come with like 10,000 different ideas on mental health. Nepali कम्युनिटीलाई एकदमै डायरली निड भएकै प्रोजेक्ट्सहरू लन्च गर्नलाई पनि the structure is there, the idea is there, team पनि छ, नेसनल इन्टरनेसनल। मार्केटले रेस्पोन्ड गर्दैन भने none of this matters. So यतिले मात्र पनि पुग्दैन, because workplace wellbeing is something that we're doing. तर नेपाली कम्पनीजहरूले राम्ररी रेस्पोन्ड गर्न नगरिदिँदाखेरि चाहिँ I still have 2 more years to see workplace mental health भन्ने टपिक नेपालले कतिको एड्याप्ट गरेको हो कि होइन भनेर। कुनै पनि आइडियामा 5 इयर्स मिनिमम टिकेपछि you know that this is working.
अहिलेको ग्रोथ हेर्दा कस्तो छ?
यो फिस्कल इयरदेखि चाहिँ I rather see that they might be open to it भनेर। There is already a positive trajectory अनि response coming in, already cashing in. तर जुन लेभलमा हुनुपर्ने थियो, अलरेडी डिक्लाइन भएर यो चाहिँ अलिकति बेटर आएको हो नि त।
तर सायद अब त राम्रै होला जस्तो लाग्छ, किनभने प्रब्लम त डिटेक्ट भइरहेको छ नि कि यसले तपाईँको वर्क प्लेसको फ्लो बढाउँछ भने किन नगर्ने त भन्ने कुरा मात्रै बुझिदिए पनि त भइहाल्यो होइन?
त्यति भन्दा पनि अब उहाँहरूले चाहिँ ट्यान्जिबल आरओआई अहिलेको अहिले दियो भन्नु छ। मैले हजुरलाई एक्सेलको ट्रेनिङ दिएँ भने 2 आवर्सको वर्कसपमा at the end of the workshop you know how to use an Excel. Mental stress management training दिएँ, 3 महिना पनि लाग्न सक्छ, 6 महिना पनि लाग्न सक्छ। आरओआई कति बेला निकाल्ने, कसरी देखाउने भन्ने कुरा भयो। तर या इन्ट्यान्जिबल सफ्ट स्किल हो नि त, लाइफ स्किल हो, क्राइसिस म्यानेजमेन्ट हो। कति बेला क्राइसिस आएपछि बल्ल यो ट्रेनिङको आरओआई देखिन्छ, तर क्राइसिस आउनु पऱ्यो नि त।
ट्रु।
सो त्यसको आरओआई निकाल्दाखेरि चाहिँ मान्छेले is it worth it or not भनेर कुरिदिनुहुन्छ कि। तर कुर्ने भनेको you're waiting for the crisis, you're not doing anything towards the prevention भन्ने चाहिँ मेरो नोसन हो।
जस्तो वर्क प्लेसको कुरा गर्दाखेरि चाहिँ, यो खास जेनजीको कुरा गर्दाखेरि पहिले चाहिँ कोही पहिलेको कुरा गर्दाखेरि 18, 20, 22, 25 वर्षसम्म एउटा कम्पनीलाई सर्भ गर्थ्यो क्या। अहिलेको जेनजी त्यो पेसेन्समा छैन, होइन? र कम्पनीहरूलाई पनि सबैभन्दा गाह्रो भनेको अब चाहिँ 50 माथिको स्टाफले मात्रै कम्पनी रन गर्न सक्ने अवस्था होइन, जेनजी चाहिएको छ, होइन? पछिल्लो जेनेरेसन 18, 20, 22को युवाहरू यदि कम्पनीमा रह्यो भनेदेखि त्यो कम्पनीले नयाँ जीवन पाउँछ भन्ने छ नि त। तर उनीहरू नै कम्पनीमा टिक्न सकिरहेका छैन क्या।
हो।
यो त त्यो वर्क प्लेस साइकोलोजीको पनि कुरा होला नि त, होइन?
हो।
वर्क प्लेस सेटिङ हामीले कसरी गरेको छौँ, होइन? उनीहरूलाई कामको इन्भाइरोमेन्ट हामीले कसरी दिइराखेको छौँ, हाम्रो चेन अफ कमान्ड कस्तो छ, कल्चर कस्तो छ, वर्क कल्चर कस्तो छ भन्ने कुराहरू पनि होला।
हो।
सायद यो पनि त ठुलो इम्पोर्टेन्स हो नि तपाईँहरूले गरिराखेको कामको।
हो। सो टेक्निकली हेर्दाखेरि चाहिँ वेस्टबाट चाहिँ इएपीले डिरेक्टली इम्प्लोइ रिटेन्सनमा सपोर्ट गर्छ भन्ने नोसन छ। नेपालमा चाहिँ अझै टाइम लाग्छ for me to see if it actually does impact।
आहा।
यतातिर चाहिँ हजुरले mental health support system create गर्ने वर्क प्लेसमा, यता there is a boss with a very poor leadership skill, very poor emotion management skills के he is constantly trajectorying anger अनि ill behaviors towards the kid भने त हजुरको सपोर्ट सिस्टम छ एउटा, तर म्यानेजमेन्टले एउटा बिहेभियर देखाउँछ। No matter what kind of support system you have, इम्प्लोइले त जहिले पनि बेटर अपर्च्युनिटी खोजिहाल्छ नि।
खोज्छ नि।
Funny thing and interesting thing is we don't always chase for money, not our generation, not all the time, not everyone। मैले यहाँ 25,000 पाइरहेको छु भने मैले अरू कुनै ठाउँमा 17,000 पाइरहेको छु, तर बेटर इन्भाइरोमेन्ट छ, टिमको डाइनामिक्स राम्रो छ, सपोर्ट सिस्टम राम्रो छ, इन्भाइरोमेन्ट राम्रो छ भने कम स्यालेरीमै भए पनि people are very quick to change कि। पहिलाको जेनेरेसनले टलरेन्स जे जे गर्न सक्थ्यो टलरेन्स गर्यो, यो जेनेरेसनले चाहिँ they know what they want।
So environment खोज्छ।
इन्भाइरोमेन्ट एकदमै ड्रास्टिकली इम्पोर्टेन्स हुँदो रहेछ।
सो यो नसोचौँ कि तपाईँको कम्पनीमा कोही स्यालेरीले मात्रै चित्त बुझाएर गएको छोडेको हो भन्ने तपाईँ सोचिरहनु भएको छ नि। एकचोटि नक गर्नुहोस्, त्यहाँ इन्भाइरोमेन्ट पो छैन कि, दिइरहनु भएको छैन कि भन्ने कुरा पनि एट अ सेम टाइम बुझ्न जरुरी छ।
हो,
सो यो बुझाउन चाहिँ तपाईँहरूले आफ्नो जस प्रोग्राम्सहरू फिड गरिरहनु भएको छ, होइन?
हजुर।
सो कस्तो पाउनुहुन्छ रेस्पोन्स, म्यानेजमेन्टको रेस्पोन्स कस्तो पाउनुहुन्छ अनि इम्प्लोइजहरूको रेस्पोन्स कस्तो पाउनुहुन्छ, त्यसको इम्प्याक्ट, चेन्जेस, ट्रान्सफर्मेसन के छ?
Good thing is everyone knows that this is important.
आहा।
Everyone knows that it's something that the company needs to invest in. Invest गर्नुपर्ने बेला चाहिँ दुईचोटि तिनचोटि सोचिँदाखेरि टाइम लाग्ने हो टर्न अराउन्ड गर्नलाई। तर when we finally get a space to talk about all of this with the employees directly, उहाँहरूको रेस्पोन्स जुन हेऱ्यो भने यति धेरै क्वेसन्स छ कि अबाउट देमसेल्भ्स, मलाई यस्तो किन हुन्छ भनेर अरू मान्छेले सोध्छ कि त्यो त हजुरलाई थाहा पाउनुपर्ने कुरा हो नि त।
आहा।
But this is the first time ever that you are getting a space to talk about personal boundaries, to talk about consent, to let them know कि गुड स्ट्रेस पनि हुन्छ है। हजुर आत्तिको भन्दा जहिले पनि नेगेटिभली मात्र आत्तिको, नराम्रो भएर मात्र आत्तिको होइन, कहिलेकाहीँ राम्रो हुँदा पनि मन आत्तिन्छ।
आहा।
So not all emotions are bad emotions just because you feel it very heavily भनेर त्यो एजुकेसन दिँदाखेरि उहाँहरूको त्यो आहा मोमेन्ट्स क्याप्चर गर्न पाउँछ कि। अनि युजली फिडब्याक्सहरू लिँदाखेरि पनि the feedbacks are really good।
त्यसमा पनि individual person to person counselling लिनेहरू पनि हुन्छ होला है, कि मलाई आफूलाई यस्तो परेको छ भन्ने हिसाबले, किन कतिलाई त आफ्नो प्राइभेसीको पनि कुरा हुन्छ कि उसलाई।
या वर्कसपकै ड्युरेसनमा पनि आफै क्वेसन्स धेरै आउँछ, अनि त्यही भएर हाम्रो वर्कसपमा लास्ट 15 मिनट्स मिनिमम चाहिँ क्वेसन क्युएनएको लागि दिनुहोस् भनेर भन्छौँ।
आहा। सेसनहरू
तर वर्कसपको थ्रुबाट अवेरनेस भइसकेपछि पनि आउने मान्छेहरू काउन्सिलिङलाई चाहिँ हुन्छ।
त्यो त कमन कुरा त उसले त्यहाँ सेयर गर्ला, तर जस्तो मलाई मानिलिउँ न ह्यारेसमेन्ट छ या कुनै पनि किसिमको होइन प्रोफेसनल इटिकेट्सभन्दा बाहिरका चिजहरू जो म फेस गरिरहेको छु, म चाहिँ तपाईँलाई मात्रै सेयर गर्न चाहन्छु भने त त्यो खालको चाहिँ पछि आफ्टर सेसन सायद आउनेहरू पनि होला जस्तो लाग्छ।
आफ्टर केयर सर्भिस छ, त्यसैको लागि नै B2C is so important।
छ है।
तर हामीले जति पनि कम्पनीसँग पार्टनरसिप गरेर काम गर्छौँ, इएपी पार्टनर्स भनेर, वर्कसप पछि चाहिँ इम्प्लोइज आउनुभयो भने इम्प्लोइज do not know को आयो, के कुरा गर्यो भनेर, तर employees get that safety net आज हजुरले वर्कसपमा यो भन्नुभएको थियो, I think I can relate, मलाई चाहिँ सेसन चाहिएको छ भनेर ह्याप्पी माइन्ड्समा छुट्टै आएर they don't have to worry about the finances, confidentiality, flexibility, priority भनेर। Because B2B र B2C आयो भने हाम्रो प्रायोरिटी जहिले पनि B2Bको क्लाइन्ट्सलाई चाहिँ छिटो स्केड्युलिङ दिने हुन्छ कि। सो त्यतिको सपोर्ट सिस्टम चाहिँ क्रिएट भइदिन जान्छ पार्टनरसिप गरेर। मेन्टल हेल्थलाई let's adapt, let's give it a shot भन्दाखेरि चाहिँ त्यतिको फ्लेक्सिबिलिटी, प्रिभिलेज चाहिँ हामी वर्क प्लेसेसलाई दिन्छौँ।
यतिले मात्रै पनि पुग्दैन होला, फेरि हामी फन्डिङकै कुराकानी गरौँ। जस्तो फोर्ब्सको 30 मुनिको 30को कुरा गर्दाखेरि चाहिँ त्यो अगाडिको श्रेयालाई बुझ्ने सोसाइटी, श्रेयालाई बुझ्ने हाम्रो लाइक मार्केट भनौँ न होइन, क्लाइन्ट्सहरू भनौँ होइन, अनि बिजनेसको कुरा गर्ने, बिजनेस हाउसेसको कुराकानी गरौँ, स्टेक होल्डर्सको कुराकानी गरौँ र त्यस पछाडि बुझ्ने स्टेक होल्डर्स, यो माइन्डसेट कस्तो पाउनुहुन्छ, कस्तो चेन्ज छ विभिन्न हिसाबले, ब्रान्डिङको हिसाबले होइन, श्रेयालाई मात्रै बुझ्ने हिसाबले पनि हेरौँ न, किनभने यहाँ त ह्याप्पी माइन्ड्स त हामी जोडेर आएको होइन, तर श्रेयाको कन्ट्रिब्युसन, श्रेयाको इनिसिएसन हो भन्ने बुझ्छौँ नि त।
For finances? I think B2C मा there's been drastic change. त्यो फोर्ब्सको 4 to 7 days जुन थियो नि इनिसियली, म त ब्याक टु ब्याक इन्टरभ्युजमा there was so much awareness about what happened with me, what is mental health, why is it important, what does Happy Minds do गर्दाखेरि I think 7 days we have more than 100 to 200 people reaching out for one-to-one counseling के। अवेरनेस जुन दियो फोर्ब्सले गर्दाखेरि त्यहाँ त काठमाडौँ मात्र होइन, देश बाहिरको मान्छेहरू पनि कनेक्ट भएर मलाई हेल्प दिनुहोस् भनेर आयो। आयो पनि किन ह्याप्पी माइन्ड्स जोड्यो भने ह्याप्पी माइन्ड्समा चाहिँ जो मान्छेले रन गर्नुहुन्छ उहाँको र मेरो लाइफ एक्सपिरियन्स छ, उहाँले एक्सपिरियन्स भोगेर खोल्नु भएको, त्यही भएर राम्रो सर्भिस पाउँछु भने ढुक्क फिल हुन्छ भनेर आउनु हुँदो रहेछ कि। मार्केट भ्यालिडेसन उहाँहरूलाई चाहिँ कहिलेकाहीँ यताउता गर्दाखेरि पहिला म क्लाइन्टसँग बोल्दै बोल्दिनँ थियो भने अहिले चाहिँ उहाँहरूले तपाईँको इन्टरभ्यू देखेको थिएँ भनेर भन्दाखेरि चाहिँ उहाँहरूलाई पनि ढुक्क फिल चाहिँ हुँदो रहेछ कि डजी कम्पनीमा गएको होइन, मैले जे पाए त्यो सर्भिस चाहिँ को लागि अप्ट गरेको होइन भने उहाँलाई पनि एउटा ढुक्क चाहिँ फिल हुँदो रहेछ।
हेरेको थिएँ, सुनेको थिएँ।
त्यसपछि भनेको सपोर्ट, अहिले आएर मलाई कसैलाई रिच आउट गर्न, कसैको कुरा टर्न अराउन्ड गर्नलाई हेल्प चाहियो भने जुन यो टाइटल पायो नि, जुन यो एक्नोलेजमेन्ट पायो नि, अब रिच आउट गऱ्यो भने चाहिँ very unlikely that they would negatively decline or respond to me. At least के हो सुनिदिउँ न त भन्नलाई they are rather more open कि अहिले चाहिँ।
सजिलो भएको छ।
मार्केटमा रिच आउट गऱ्यो B2B वर्कसप्सहरूकै लागि, EAPको लागि भने पनि तपाईँको बारेमा थाहा छ कि त कम्पनी सुनेको छ भन्ने त्यो भन्दाखेरि चाहिँ जो पायो त्यही आएको होइन मेरो कम्पनीमा मलाई पिच गर्नको लागि, राम्रै कुरा हो, नाम सुनिरहेको हो भन्दाखेरि अलिकति again willingness to switch, willingness to be open to something new into their workplace पनि छ। सो मार्केट भ्यालिडेसन, यो जुन कन्ज्युमरको चोइस चाहिँ स्विच गर्नु पऱ्यो नि हामीले, कि त आफूमा राख्ने कि त खुलेर कुरा गरेर हेल्प लिने, यो स्विच गर्ने फ्याक्टर पनि अलिकति सजिलो बनाइदियो कि।
आफ्नै पर्सनल लाइफमा पनि होइन परिरहेको छ नि है।
हजुर।
अनि पर्सनल लाइफलाई हेर्दाखेरि चाहिँ फोर्ब्स अगाडिको श्रेया र फोर्ब्स पछाडिको श्रेया चाहिँ आफूलाई कतिको चेन्ज पाउनुहुन्छ, लाइक आफ्नै माइन्डसेट म्यानेजमेन्टै भनौँ न होइन?
पहिला I don't think I was very available to connect with the public.
आहा
पहिला पनि वर्कसप्स दिने, इभेन्ट्सहरूमा जाने, इन्टरभ्युज दिने चाहिँ गरिरहेको थिएँ मैले। तर कसैले रिच आउट गर्दाखेरि चाहिँ एकछिन ल भनेर चाहिँ ल्याग चाहिँ हुन्थ्यो।
आहा
अहिले चाहिँ the way I see specially psychology पढ्ने youths trying to reach out to connect, आऊ I think I have become or my journey has become a source of inspiration कि साइकोलोजीमा पनि केही गर्न मिल्छ भनेर।
आहा
मैले त्यो न्युज त्यहाँ राखिदिइसकेँ, मेरो इमेज ओर कम्पनीको पिक्चरले उहाँहरूलाई त्यो इम्प्रेसन दिइसक्यो भने चाहिँ it is also my responsibility to let them know that you go ahead, we are here to help you out, we are here to do things together with you भनेर। अनि कहिलेकाहीँ केही भएन भने अनलाइनकै थ्रुबाट पनि 15-20 मिनट्स मिटिङ गरेर भए पनि we make sure that we attend to them. म आफै भएन भने पनि टिम हुन्छ नि त।
आहा।
सो अहिले चाहिँ when the public or general people wants to get in touch, I'm rather more open. ढिलै भए पनि छिटै भए पनि I will get in touch with you, let's talk about whatever you want to talk about भन्ने एउटा त्यो सेन्स अफ रेस्पोन्सिबिलिटी चाहिँ स्विच भएको छ। मिनिङ मेरो सोसियल लाइफ हेज स्पाइक्ड।
या, त्यही हो मेन चेन्ज।
युथको लागि इन्सपिरेसन त हुनुहुन्छ नै, होइन? म लाइक अब अलिअलि साइकोलोजीको विद्यार्थी, अघि मैले सुरज सरको कुरा गरिहालेँ होइन, पोस्ट ग्रेजुएट गर्दाखेरि। अनि लाइक म मास्टर्स पनि मैले साइकोलोजीमा जोइन गरेको पहिलो सेमेस्टरमा मैले जे अनुभव गरेँ, धेरै चाहिँ म साइकोलोजी पढ्छु भनेर नआउने रहेछ ब्याचलर्सबाट माथि होइन, कि पढिदिउँ न भने जस्तो। अनि अरू चाहिँ कता कता के के पृष्ठभूमिबाट हुन्छ नि होइन, प्रोफेसनल लाइफबाट अलिकति टाइम निकालेर झिकेर अनि साइकोलोजी चाहिँ होइन पढ्नुपर्ने रहेछ होइन। अनि फेरि साइकोलोजी पढाए मान्छे चाहिँ खत्रै हुन्छ होइन, यसले त मान्छे नै बुझिदिन्छ टाइपको होइन, थाहा पाउँछ टाइपको हुन्छ नि होइन, त्यस्तो टाइपको हुने रहेछ।
मैले के सोचिरहेको छु थाहा पाउँछ भन्ने।
यस्तो लाग्दैन सबै हामी एक्लो छौँ?
हो पनि होइन पनि। There is alone भन्ने एउटा टर्म छ अनि लोनलिनेस भन्ने एउटा टर्म छ कि when you come back to the bed by yourself after the day ends, do you take that as a blessing कि do you take that as a form of loneliness?
End of the day, end of the day.
शान्ति भन्ने कि त्यसलाई एक्लोपन भन्ने भन्छ नि, पर्सेप्सन त हो।
तर मानिस आफूलाई एक्लोपन महसुस गर्दाखेरि ज्यादा एन्जाइटी भएको, डिप्रेस भएको महसुस गर्छ नि होइन। यो मैले किन एक्लो छ भन्ने कुरा जोडेको भने एक्लो छ भन्ने चिज चाहिँ मेन्टल हेल्थसँग पनि अलि बढी रिलेट गर्ने भएको भएर
हो। I think globally नै अहिले loneliness is one of the very trending, upcoming र major concerning factor for mental health issues. बाहिर पनि हेर्नुभयो भने वान टु वान कनेक्टिभिटी जुन छैन, कनेक्ट गर्नको लागि मान्छे पाउन गाह्रो छ।
छैन।
It's the same here as well. अनि मैले पनि फर्स्ट ह्यान्ड यो लोनलिनेस यस्तो क्लोजली फेस गरेको छु। बरु एङ्जाइटी भयो भने त मेडिसिन खाने, ब्रिदिङ गर्ने, सेल्फ केयर गर्ने, माइन्डसेटलाई फ्रेममा, माइन्ड एन्ड बडीलाई अलाइन गर्ने, that all is there. Loneliness भइसकेपछि even when you have people around you, even when you talking to someone, you not connecting with anyone. So यो लोनलिनेस भन्ने कुरा चाहिँ यस्तो फिल गर्न थालेपछि यस्तो नराम्रो सिचुएसनमा पुगिँदो रहेछ कि भिडमा म एक्लो भन्छ नि।
हो त, 80 लाख मान्छे बस्छ यो सहरमा, तर ऊ आफूलाई कहीँ भेटाउँदैन, कोहीसँग भेटाउँदैन, ऊ एक्लो महसुस गर्छ, ऊ आफूलाई एक्लै राख्न खोज्छ भनौँ अझ कतिपय अवस्थामा त होइन है।
या, हो।
सो लोनलिनेस, लोनली हुनु मात्रै चाहिँ समस्या होइन, लोनलिनेस फिल गर्नु चाहिँ अब त्यो समस्या हो भन्ने बुझाइ हो होइन।
हो हो
एक्लो त हामी सबै एक्लै छौँ नि, हुन्छौँ नि होइन, तर एक्लोपना हुनुको महसुस चाहिँ ज्यादा हामी महसुस गर्न थाल्छौँ, त्यसपछि चाहिँ त्यो समस्या हो, समस्याको रूपमा बुझाइ हो भन्ने कुरा चाहिँ अझ यहाँको समाजलाई, सहरको समाजलाई चाहिँ त्यो ज्यादा हुन्छ।
हो
तर समस्या त गाउँमा पनि छ। मेरा बुवा आमा पनि एक्लै महसुस गर्नुहुन्छ र उहाँलाई सुन्यो भने उहाँका दुःख पनि असाध्यै ठुला छन्।
हो हो। हामी दुईजना एक्लै छौँ घरमा भनेर भन्नुहुन्छ नि, एक्लै छौँ।
हामी दुईजना एक्लै छौँ।
या, त्यो भनेको मेरो वरिपरि मान्छे नभएको त होइन नि त, तर जुन कनेक्टिभिटी, लङ्गिङनेस खोजिरहेको छु मैले, ऊ त सहरमा छ, ऊ त विदेशमा छ, ऊ मेरो आँखा वरिपरि छैन, उसको फिजिकल प्रेजेन्स मैले फिल गरेको छैन। दुईजना सँगै बस्दाखेरि पनि कहिलेकाहीँ चाहिँ पार्टनर टु पार्टनर नै एक्लै फिल हुन्छ रिलेसनसिप्समा पनि। मैले बोलेको हजुरले नसुनिदिने, हजुरले बोलेको मैले नसुनिदिने, कन्सटेन्ट कन्फ्लिक्ट्स, एक्सपेक्टेसन्स डिफ्रेन्ट राउटमा छ। म रिलेसनसिपमा बस्दाखेरि पनि म एक्लै फिल गरिरहेको छु भन्ने पनि त कन्सर्न छ नि त। अनि म अघि भनिहालेँ, I think हजुरले गाउँको कुरा गर्नुभएको एकदमै कमनली सुन्ने चाहिँ हामी दुईजना एक्लै छौँ घरमा भन्नुहुन्छ, कस्तो चित्त दुख्छ क्या मलाई।
दुईजना भएर नि एक्लै हुन्छ है, हो नि त, किनभने दुईजनालाई सुन्नेहरू छैनन्, दुईजनाले सुनाउनेहरू छैनन् नि त। फेरि साँच्चै गाउँ त एक्लो हुँदैछ नि,
हो, गाउँ रित्तिँदैछ।
गाउँ नै एक्लो हुँदैछ। एउटा गीतको शब्द सम्झिन्छु क्या, कोही मान्छे गाउँ छोड्यो भने त्यो मान्छेले मात्रै छोड्दैन अरे कि, उसको कल्चरले पनि कल्चर पनि लिएर जान्छ अरे होइन। राई माइलाले गाउँ छोड्यो भन्ने एउटा गीतमा यो शब्दहरू मलाई लाग्छ श्रवण मुकारुङ सरले लेख्नु भएको हो। त गाउँ एकजनाले छोड्दा ऊ एक्लो छोडिँदैन अरे, उसले धेरै कुरा लिएर जान्छ अरे। वास्तवमा त्यस अर्थमा चाहिँ गाउँ एक्लै हुँदै होला,
हो, हाम्रो सहर पनि त रित्तिँदैछ with how many people are leaving for abroad.
सहर पनि रित्तिँदैछ। True, true. ह्याप्पी माइन्ड अहिलेको सिनारीमा अघि हामी कुरा गर्दै थियौँ, के प्रोग्रामहरू रन गरिरहनु भएको छ यहाँले, खास गरी सोसाइटल इस्युजहरूमा अवेरनेस क्याम्पेनहरू थोरै सेयर गरिदिनु न।
हामीले यो हप्ता चाहिँ सो सेप्टेम्बर 10 भनेको सुसाइड प्रिभेन्सन डे हो। नेपाल हेर्दाखेरि we are surrounded by the hills, यत्रो ठुलो पहाड छ, गौतम बुद्ध जन्मेको देश, There is so much culture, यति धेरै फेस्टिभल छ भन्छौँ, तर at the end of the day entire ग्लोबमा हेर्दाखेरि we're the seventh country recording highest number of suicides, 19 people a day नेपालमा मात्र अन एन एभरेज, त्यो पनि कमिट सुसाइड। त्यसमा at least on an average दुईवटा चाहिँ अन्डर एज किड्सहरू।
कसको डेटा सेयर गर्दै हुनुहुन्छ?
WHO, MOHP.
WHO.
So उहाँहरूले रेकर्ड गर्नुभएको यो data is a very big number। हाम्रो पपुलेसन धेरै छैन, वर्ल्डमै सेभेन्थमा पर्नु भनेको it's a very concerning factor पनि।
आहा
एज टिडियस एज युकेकै मिडियाहरूले पनि नेपाली माइग्रेन्ट वर्कर्सहरूमा पनि सुसाइड रेट एकदमै हाई छ भनेर call for urgency, call for work attention भनेर रिलिज गरेको कन्टेन्ट्सहरू पनि धेरै छ कि अर्जेन्सी त्यति धेरै छ भने regardless of the culture, regardless of how close knit your society is, suicide is a very common and actually एकदमै concerning factor in a community of Nepal।
आहा
त्यही भएर चाहिँ हामी यसको साइन्स एन्ड सिम्टम्स सबैजनाले देखाउँछ। एकदमै प्रिभेन्टेबल हो सुसाइड भनेको, तर यसको अवेरनेस नै छैन।
आहा
अब कसैले आत्तिँदै फोन गरेर होइन this is it भनेर आफ्नो फाइनल गुड बाइज भनिरहेछ भने अर्को साइडको फोनमा बस्ने मान्छेले अब म के भनौँ कि उसलाई यो चाहिँ गर्नबाट प्रिभेन्ट गरौँ भन्ने त्यो लाइफ स्किल हामीलाई कतै सिकाएकै छैन नि त।
आहा
आफ्नो बारेमा सोच, बुवा आमाको बारेमा सोच, हाम्रो के हुन्छ भन्छ। उसलाई उहाँ सबै कुरा छोडेर ऊ जान रेडी छ, बुवा आमाको बारेमा त उसले त उहिले सोचेर छोडिसक्यो नि त। सो के भनेपछि चाहिँ ऊ सिरियस हो कि होइन रहेछ भने how do I prevent it, prevention पनि कसरी कसरी गर्नु मिल्छ, यो गाइडलाइन्स, यो क्राइसिस म्यानेजमेन्टको यो टुल्स, यो त लाइफ सेभिङ स्किल हो नि त।
आहा ट्रु,
कसैलाई केही भयो भने मलाई यहाँ फिजिकली सिपिआर दिन आउँछ, मलाई फिजिकल फर्स्ट एड थाहा छ, तर कसैलाई केही भइहाल्यो भने मेन्टल फर्स्ट एड दिन त सिकाएको छैन नि त।
छैन।
सो यही कुराहरूको इम्पोर्टेन्स ल्याउन, यही कुराहरूमा अवेरनेस स्याडो गर्नको लागि चाहिँ this entire week we will only be throwing contents about what does signs of suicide look like। सबैजनाले छोडेको हुन्छ, कहिलेकाहीँ हामी सिरियसली लिइदिँदैनौँ, कहिलेकाहीँ रिग्रेटमा बसिरहेको हुन्छौँ, how to deal with that। कहिलेकाहीँ कसैलाई थट्स आइ नै रहेछ भने पनि how to deal with it, अरू कसैलाई भने पनि नभने पनि देखि लिएर कसैको जस्ट इन केस हजुर त्यो मान्छेसँग अगाडि परि नै हाल्नुभयो कि त हजुरलाई त्यो फोन आइहाल्यो भने आफू नआत्तिएर आफू नरोएर कसरी चाहिँ त्यो अर्को मान्छेलाई ह्यान्डल गर्ने भन्ने जस्तो कुराहरूको workshop, training, awareness, 360 service चाहिँ हामी दिँदैछौँ यो हप्ता।
आहा कुन चाहिँ अवस्था हो कि ऊ चाहिँ अब सुसाइडल कमिट गर्नेतिर गइरहेको छ भन्ने खालको रिसर्चले के भन्यो, एक्सपिरियन्सले के भन्यो होइन? अनि अलिक यो एज जो 19 जना भन्नुभयो नि, यो एज कुन ग्रुपको बढी ज्यादा छ?
एज भनेर I think 25, around 25 to 35को age group working पपुलेसनमा हो सबैभन्दा कमन।
बढी छ है।
हजुर,
ओके फाइन। कुन कुन कुरालाई चाहिँ डिटेक्ट गर्नुपर्ने जस्तो देखिन्छ?
बिस्तारै मान्छेहरूले they start giving away their belongingness all of a sudden।
अँ
केही भइरहेको थिएन, छिटो छिटो बच्चाहरूको बिहा गरिदिने काम छ कि त घर जग्गा यताउता गरिदिने, फाइनेन्सेस सोर्ट आउट गर्नु थाल्यो आउट अफ the sudden.
अँ
किन के भइरहेछ, मोटिभ त सोध्न पाइयो नि त।
पाइयो।
There is been cases जहाँ कि युएसबाट नेपाल फर्केर छोरीको बिहा धुमधाम गरेर घर फर्केपछि यस्तो प्लान्ड वेमा he's been planning that for 2 years, US गइसकेपछि उहाँले आफ्नो लाइफलाई गिभअप गर्नुभएको थियो कि मान्छेहरूको प्लानिङ त्यति लामोसम्म पनि हुन्छ, तर जहिले पनि साइन्स एन्ड सिम्टम्स चाहिँ छोडिरहेको हुन्छ। कहिलेकाहीँ कुरा गर्दा गर्दै you're gonna miss me when I'm gone, म नभए पनि यहाँ कसैलाई फरक पर्दैन होला है भनेर कहिलेकाहीँ रिस्कै जोकमा भनिन्छ, कसैले मिन नगरेर भनेको भनेर हामी क्रस चेक गर्दैनौँ।
आहा
एकचोटि चेक इन त गर्नु पायो नि त, रिस मरिसकेपछि एकचोटि गएर फेरि कुरा त गर्नु पायो नि त, because all that anyone needs is attention।
आहा
कहिलेकाहीँ बच्चाहरूले हात काटेर स्कुल गइदिँदाखेरि किन यस्तो गरेको भन्दाखेरि मैले यो गरेँ भने मेरो बोयफ्रेन्डले अटेन्सन दिन्छ, मैले भनेको सुन्छ, मैले यो गरेँ भने मेरो बुवा आमाले मलाई बुझिदिनुहुन्छ फाइनली भन्ने त्यो अटेन्सनको लागि पनि हो कि।
आहा
So all they really need is हाम्रो यो सुसाइडल ब्रिजेसहरू हुन्छ नि बाहिर, त्यहाँ एकजना मान्छे चाहिँ प्रिभेन्सनकै लागि लर्क अराउन्ड गरिरहेको हुन्छ कि उसको कामै भनेको कसैलाई एकदमै हाई आइडिएसनमा दियो भने they just approach, छेउमा गएर they just start a conversation and he saves a life कि अलमोस्ट 80-90%ले प्रिभेन्ट हुन्छ just if you give them a space to talk।
आहा यो खालको कन्टेन्टहरू ह्याप्पी माइन्ड्समा कसरी कन्ज्युम गर्न सक्छ, कसरी मानिसहरूले हेर्न सक्छ, यो पनि म्यासेज दिउँ न।
हाम्रो सोसियल मिडिया अहिले त टिकटक पनि ब्यान लिफ्ट भएको छ। सो टिकटक, फेसबुक, इन्स्टाग्राम र लिङ्कडिनमा पनि हाम्रो यो हप्ताभरिको कन्टेन्ट चाहिँ हुन जान्छ, मोस्टली भिडियो फर्मेटमा। के अज्युम गर्न मिलेन भने सबैजना पढ्न लेख्न जान्दैन, इङ्ग्लिस पनि सबैलाई पढ्न आउँदैन, नेपाली पनि सबैलाई पढ्न बुझ्न आउँदैन भने चाहिँ बोलेरै भए पनि we are giving out our contents। Sign symptoms के हो, कसरी प्रिभेन्ट गर्छ, इन्ट्रुजिभ थट्स आइदिइहाल्यो राति बिचमा भने कसैलाई फोन पनि गर्न सकिरहेको छैन, आफू त्यस्तो उसमा छ भने त्यसको अल्टरनेटिभ के छ त भन्ने जस्तो कन्टेन्टहरू पनि हुन्छ। त्यही भएर हजुरले यो कन्टेन्ट हेरिदिनु भयो, वर्कसप जोइन गरिदिनु भयो भने you will have a skill to save a life। Workshop दिँदै हुनुहुन्छ सुरज सरले, so it's worth investing as well।
So कहिले छ, के छ, कसरी?
Friday, September 13मा physically ह्याप्पी माइन्ड्सको अफिसमा।
So physical, online?
There is only limited seats because एकदमै थोरै मान्छेले तर राम्रो सर्भिस दिउँ भन्ने हिसाबले सुरज सरले आफै टाइम डेडिकेट गरेर दिँदै हुनुहुन्छ।
निकै नै इफेक्टिभ हुने देख्छु म, होइन? So is a very good mentor as well, होइन?
हजुर, यस,
फेरि पनि सम्झिन मन लाग्यो मलाई यहाँनिर। स्टेक होल्डर्सको सपोर्ट कस्तो पाउनुहुन्छ, लाइक गभर्मेन्ट स्टेक होल्डर्सहरू अनि अरू यही सेक्टरमा काम गरेको, होइन? ओहो श्रेयाले त्यस्तो गरियो भनेर अप्रेजल गर्ने पनि हुन्छ न भन्ने पनि त हुन्छ नि, होइन? त्यो भिडभाड त भइ नै हाल्छ। फेरि पनि हाम्रो सोसाइटी हो नि त, सिलिकन भ्याली त होइन, होइन?
हजुर हजुर।
सो स्टेक होल्डर्सहरू।
गुड एन्ड ब्याड। गभर्मेन्ट पनि पहिला चाहिँ, पहिला when I reached out, I would reach out to talk about importance दिनु मेन्टल हेल्थलाई। उहाँ भन्नुहुन्छ मेन्टल इलनेस, म भन्छु मेन्टल हेल्थ। हाम्रो क्लास त्यहीँ भयो। त्यसपछिदेखि मैले गभर्मेन्टसँग खासै इन्टरेक्सन नगर्ने नै सोचेँ आफ्नै वेलबिङको लागि। त्यसपछि आयो फेलो प्रोफेसनल्सहरू फ्रम विदिन the sector. उहाँहरूले धेरैले राम्रो गर्यो, राम्रो छ सर्भिस भने कतै कतै गएर हाम्रो पनि भुलचुक अनुसार केही मिसह्याप्स भइसकेको छ भने they very good to give me a call अनि यस्तो भएको रहेछ, एकचोटि हेरिदिनुहोस् भन्नको लागि। I'm always open to feedback। तर सँगसँगै बिजनेस फ्यामिलीको मान्छे कमर्सियलाइजिङ मेन्टल हेल्थ भनेर चित्त दुखाउने, रिसाउने मान्छेहरू पनि हुनुहुन्छ। तर मलाई थाहा छ मेरो इन्टेन्सन के हो, किन मैले यो खोलेको।
So you love haters.
They inspire me, they inspire me।
They inspire. दुई चारजना त हुनु पनि पर्छ, होइन?
हुनु पनि पर्छ, पर्फेक्ट इकोनोमीमा बाँच्न मिल्दैन।
सो पर्फेक्ट इकोनोमी, ट्रु है। सो श्रेया, समयको लागि एकदमै धन्यवाद।
हजुर।
यो समय दिनुभयो, कस्तो मजाले कुराकानी गऱ्यौँ, मेन्टल हेल्थका विषयमा कुराकानी गऱ्यौँ, मेन्टल हेल्थका विषयमा होइन, होइन, इलनेसका विषयमा होइन है। मलाई लाग्छ धेरै विषयमा अलिकति हामीले सोसाइटल पर्सपेक्टिभ, अलिक ह्युमेनिस्टिक पर्सपेक्टिभमा बढी कुराकानी गऱ्यौँ जस्तो लाग्छ, होइन?
हजुर
बाँकी त यहाँलाई नचिनेको, यहाँलाई नसुनेको कम्युनिटी हामीसँग कमै छ, ती कन्टेन्टमा हामी त्यति गएनौँ।
हजुर
समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद, यहाँलाई धन्यवाद।
हजुर, Thank you so much platform दिनुभएकोमा। खुलेर मेन्टल हेल्थको कन्भर्सेसन गर्नु पाउँदा जहिले पनि भित्रैबाट खुसी लाग्छ। सो आज झन् हजुर त साइकोलोजी अलिकति जानेको बुझेकै मान्छे पढिँदाखेरि हजुर झन् खुसी लाग्यो कि आफू जुनसुकै फिल्डमा भएर पनि साइकोलोजीमा इन्ट्रेस्ट देखाएर पढ्न जानुभएको भएर पनि कन्भर्सेसन गर्नु पनि रमाइलो भयो।
आज कस्तो फिल भयो? एउटा सानो विद्यार्थी।
हजुरलाई भेटेर पनि खुसी लाग्यो र प्लेटफर्ममा आउनु पनि एकदमै खुसी लाग्यो।
Thank you so much यहाँ आइदिनु भयो।
Thank you, thank you।
ह्याप्पी माइन्ड्स, यस्तै सधैँ ह्याप्पी बनाउने काममा लाग्नुहोस्, होइन? अनि तपाईँ पनि यस्तै ह्याप्पी भएर रहिरहनुहोस्।